नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग खुशबु ओली जो हुनुहुन्छ, खुशबु ओली जो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। उहाँले लामो समयदेखि एउटा युवा अवस्थादेखि नै आफ्नो विचार चाहिँ विभिन्न विषयमा व्यक्त गर्दै आउनुभएको छ। ब्याकग्राउन्डमा भन्ने हो भने कुनै बेलाको मोडल र अहिले चाहिँ नि नेपालको राजनीतिमा महिलाको कुरा गर्दाखेरि उहाँको भोइस चाहिँ विभिन्न मिडियामा हामी सुनिरहेको हुन्छौँ। नेपाली मिडियामा मात्रै नभएर उहाँले अन्तर्राष्ट्रिय मिडियामा पनि इन्टरभ्यूहरू दिइरहनु भएको हुन्छ, अङ्ग्रेजी, नेपाली। उहाँको चाहिँ एउटा नलेज, त्यो दखल राख्ने कुराहरू, भाषागत कुराहरूदेखि लिएर धेरै कुराहरू अहिले देखिराखेको छ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ खुशबु।
धन्यवाद।
अब तपाईँ है, अब ब्याकग्राउन्डमा के कुराहरू हुन्छ नि, अब स्टुडेन्ट बेलादेखि नै एउटा मैले अघि पनि भने मोडलिङको ब्याकग्राउन्डबाट आएको मान्छे, अनि एकैपल्ट पोलिटिक्समा र पोलिटिक्समा आउँदाखेरि अहिले के छ भन्दाखेरि राजनीतिमा आउँदाखेरि कतिपय उसमा चाहिँ खुसबुलाई देखिरहेको हुन्छौँ कि हामीले इन्डियन मिडियामा पनि जुधिरहेको जस्तो हुन्छ नि होइन, कसले के भन्थ्यो, कहाँ तपाईँहरूले त्यसरी भन्नुहुन्छ, हाम्रो यस्तो अस्ति मैले एउटा उसमा हेरिरहेको थिएँ इन्डियन मिडियामा, हामी आफैमा एउटा सार्वभौम सम्पन्न होइन सोभरेन कन्ट्रीलाई यसो भन्ने भनेर त्यो खालको एउटा त्यो खालको भोइस पनि सुनिरहेको थियो।
हजुर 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 हो हो।
खास भन्ने हो भने यो राजनीतिले चाहिँ के कुराले राजनीतिमा तान्यो?
यस्तो भयो पहिल्यैदेखि मलाई चाहिँ पोलिटिक्समा आउँछु भन्ने थियो, तर अलिकति लाइफको लाइक 45 इयर्स कम्प्लिट पछि हुन्छ नि, अलिकति त्यसपछि चाहिँ म राजनीतिमा स्टेप इन गर्छु भन्ने थियो। तर पढाइ पनि मैले त्यही सन्दर्भमै पढेँ, अन्तर्राष्ट्रिय द्वन्द्व राजनीति, ह्युमन राइट्स, यही कुराहरूको अध्ययन भयो। पछि काम गर्ने सिलसिलामा चाहिँ नेपालमै फर्केर काम गर्न थालेँ र विशेष गरी हजुर बेलायतमा पढेँ।
बेलायतमा पढ्नुभयो है यहाँले? हजुर।
अनि त्यसपछि फर्केर म झापा गाउँपालिकामा मेरो एउटा प्रोजेक्ट थियो होइन, मैले त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ किसानसँग साक्षात अब काम गर्नुपर्ने, एकदमै बिहानदेखि बेलुकासम्म गाउँमा। अनि म चाहिँ मेरो घर त झापामै हो, तर पनि म गाउँमै गएर नबसी चाहिँ कृषि चाहिँ अफिसमा बसेर हुँदैन भनेर गाउँमै गएर बसेँ, उहाँहरूसँगै डेरा लिएर होइन, भोगेरै गर्नुपर्छ र उहाँहरूसँग दिनानुदिन नै काम गर्नुपर्छ भनेर त्यो एउटा रिलेसनसिप बिल्ड नगरी चाहिँ किसानसँग त्यसरी काम गर्नु सकिँदैन, डेलिभर गर्न सकिँदैन, उहाँहरूको पीडा बुझ्न सकिँदैन, के दिनुपर्ने हो त किसानलाई भनेर म गाउँमा गएर बसेँ।
देखेर मात्रै हुँदैन, यो नजिकबाटै गर्नुपर्छ भनेर।
त्यहाँ गएपछि चाहिँ त्यो किसानले भोगेको अन्याय, पीडा होइन, झापा गाउँपालिकामा मैले झापाको थुप्रै तपाईँको गौरादादेखि बुद्ध शान्ति थुप्रै एरियासम्म काम गरेँ, इलामसम्म पनि हामी काम गऱ्यौँ।
झापाको कुन ठाउँको कुरा हो? ए।
अनि त्यो सिलसिलामा चाहिँ किसानले चाहिँ कति एफर्ट लाउँदो रहेछ त होइन हाम्रो लागि होइन। अनि खाने ठेगान छैन, आफैलाई भरपेट खाना छैन होइन, तर राज्यबाट सबैभन्दा असुरक्षित रहेछ कि किसान, कुनै कुरामा प्रोटेक्सन छैन, न उसले पेन्सन पाउँछ न बाली नालीको तपाईँको होइन, छुट्टी पाउने त अब असम्भव कुरा भइहाल्यो।
हो नि। नछुट्टी पाउँछ।
जस्तो अब प्रकोप हुन्छ नि त, दैवी प्रकोपहरू हुन्छ, बाढी आउँछ, असिना पर्छ, फेरि किसानलाई नै के जसलाई गाह्रो छ उसैलाई पीडा बढी हुँदो रहेछ कि। अनि त्यो कुराहरूमा उसले जुझ्नु परेको, सरकारसँग जुझ्नु परेको, अनि पेन्सन छैन, अनि जीवनको अन्त्यसम्म काम गर्नुपर्ने रहेछ क्या किसानले चाहिँ, किनभने न उसको पेन्सन आयो न भत्ता आयो के आयो होइन। त्यसले गर्दाखेरि त्यो कुरा अनुभूति भएपछि एउटा किसानको रिप्रेजेन्टेसन चाहिँ गर्नुपर्छ भन्ने मलाई भित्रैदेखि चाह आयो। र मैले त्यो काम छोड्दै गर्दाखेरि पनि किसानको हक हितमा चाहिँ बढी लागेको भएर कम्पनीसँगै विवाद भएर मैले काम छोड्नुपर्ने अवस्था पनि आयो कि।
ए ए।
अनि त्यसले पनि एउटा भयो। र त्यही काम गर्दाखेरि मेरो क्षेत्र झापा गाउँपालिकामा अहिले पनि, त्यो बेला पनि भनौँ न अहिले पनि भइराखेको छ बाल विवाहको समस्या होइन। अनि घरमा अब हामी कतै गयौँ भने महिलाहरू बाहिरै ननिस्किने, अनि परबाट ढोकाबाट चाहिँ च्याएर हेर्ने, बोल्ने हिम्मत छैन होइन। अनि चुनाव पनि आउँथ्यो त्यति बेला, चुनावमा घर दैलोमा जाँदाखेरि महिलाहरूलाई गरिएको व्यवहार होइन, भोटै नमाग्ने, घरमा पुरुष नभएपछि चाहिँ क्या आहाँके मालिक कब आइछ भनेर सोध्ने क्या होइन। अनि उसलाई चाहिँ केही पनि उसको काउन्टै छैन कि।
काउन्ट नै छैन, काउन्टै छैन।
अनि यो सबै गइसकेपछि त्योभन्दा पनि एउटा इन्टरेक्सन चाहिँ के भयो भने तिनवटा बहिनीहरू थियो, मैले उनीहरूलाई भेट्दाखेरि तिनैजना प्रेग्नेन्ट थियो, 15 वर्ष र 14 वर्षको थियो। मैले त्यो सानो क्लिप बनाएर सोसियल मिडियामा पनि हालेको थिएँ, उनीहरूको फेस नदेखिने गरी। अनि प्रेग्नेन्ट भयो, 14मा बिहा भयो, 15मा प्रेग्नेन्ट भयो होइन। डराइरहेको अवस्था, के हुन्छ थाहा छैन, अनि किन यस्तो गर्यो त भन्दाखेरि चाहिँ बुवा आमाले गर्न भन्यो भनेर भन्यो होइन। अनि तिमीलाई अहिले पढ्ने रहर लाग्दैन भन्यो, पढ्ने रहर लाग्छ तर अब सकिँदैन भनेर होइन। त्यो पीडाहरू सबै कुराले चाहिँ राजनीतिमा नीति बनाउने ठाउँमा यो रिप्रेजेन्टेसन हामीले पुर्याउनै पर्छ, उहाँहरूको आवाज चाहिँ पुर्याउनु पर्छ भनेर मलाई चाहिँ समयभन्दा पहिला नै राजनीतिमा जानुपर्छ भन्ने अगाडि नै म त 45 वर्षपछि सोचेको थिएँ होइन।
35 वर्षपछि जाने मान्छे 35 वर्षभन्दा अगाडि नै।
सबै कुरा गरेर वर्कहरू आफ्नो प्रोफेसनल करियर गरेर अनि त्यसपछि चाहिँ कन्ट्रिब्युट गर्छु जस्तो लागेको थियो, तर होइन, यो त धेरै ढिला हुने रहेछ भन्ने जस्तो लाग्यो कि। अब झापाको त्यस्तो विकसित भन्छ नि त, झापालाई विकसितै ठाउँ हो, तर त्यति ठाउँमा पनि पहुँच भएको, सडक भएको, हरेक कुराले पहुँच पुगेको ठाउँमा पनि यो किसिमको दृष्टान्त छ भने त अब देशभरि घुमेँ त्यसपछि होइन, यस्तो यस्तो स्टोरिजहरू देखियो कि मैले सही निर्णय लिएछु जस्तो लाग्यो कि। यही हाम्रै ललितपुरमा गोटीखेल भन्ने ठाउँमा गएको थिएँ। कर्णाली त के विकट होला, त्यो त टाढै भएर विकट भयो, तर काठमाडौँ उपत्यकामै भएको तपाईँको त्यो गोटीखेल ललितपुरमा होइन, ललितपुर जिल्लामा भएको यति विकट रहेछ, यति विकट रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले सही निर्णय लिएँ राजनीतिमा।
पोलिटिक्समै जानुपर्ने रहेछ र नीति बनाएर परिवर्तनै गर्नुपर्ने रहेछ भन्ने त्यो चाहिँ भयो होइन।
यो सबैभन्दा कमजोरी नै नीति निर्माणमा फितलोपन देखियो कि।
खुसबुको हुर्काइ पनि झापामै हो?
होइन, म जन्मेदेखि नै काठमाडौँमै हो, तर पछि चाहिँ हाम्रो आउने जाने त भइ नै राख्थ्यो।
ए, जन्मेको काठमाडौँमै हो?
म जन्मेको झापामा नै हो, तर सानैदेखि नर्सरीदेखि नै काठमाडौँ पढेँ होइन, बसेँ, परिवार पनि यतै बस्नुभयो, तर जाने आउने भइरहेको थियो, तर कामले चाहिँ पछि झापा पुर्यायो।
ए। तर खुसबु ओली भनेपछि कतिले चाहिँ केपी ओलीको नातेदार नजिकको मान्छे भन्ने पनि त्यस्तो पनि कतिलाई छ नि, त्यस्तो नजिकको हो नाताहरू?
हाम्रो नाता चाहिँ लाग्छ हजुर, र व्यक्तिगत पारिवारिक रूपमा हाम्रो नाता नै हो, हजुरबुवा नै हो मेरो।
ए। त्यो भएर पनि एमालेसँग एकपल्ट अलिकति त्यो आकर्षणहरू केही।
एमालेप्रति आकर्षण चाहिँ भएन होइन, त्यो सिद्धान्त विचारमा मैले उहाँहरूसँगको सङ्गत, उहाँहरूसँग हुँदाखेरि कहिले पनि आकर्षण चाहिँ भएन। म व्यक्तिगत रूपमा कहिले पनि एमालेप्रति मेरो पार्टी जोइन गरेको भन्ने मान्छेहरूले धेरै भन्छन्, तर मैले जोइन गरेको पहिलो पार्टी नै राप्रपा हो।
ए, तर मान्छेहरूलाई त्यो कतिपय मिसइन्फर्मेसनहरू होला है।
त्यो चाहिँ यस्तो भयो, पारिवारिक रूपमा सँगै पनि भइयो र उहाँको एउटा चाहिँ राम्रो कुरा के थियो भने अलिकति पढेको मान्छे अलिकति कन्भर्सेसन गर्न रुचाउनुहुन्थ्यो कि होइन, डिफ्रेन्ट उसमा। अनि त्यसमा चाहिँ मसँग त्यो एक किसिमको निकटता त त्यो समयमा थियो होइन, बुवा हुनुहुन्थ्यो एमालेमा, तर मलाई चाहिँ कहिले पनि त्यो एमालेप्रति पार्टी यो मेरो पार्टी हो भन्ने चाहिँ भएन, किनभने
त्यो फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ मान्छेहरूले जोडेको मात्रै रहेछ त्यसो भएदेखि।
हजुर जोडेको मात्रै हो त्यो होइन।
सरी, किनभने भनिरहेको थियो मैले बिचमा रोकेँ।
मैले चाहिँ अब जस्तो देशमा जुन व्याप्त भ्रष्टाचार बेथिति जे भइराखेको थियो नि, त्यसमा एमाले लामो समयदेखि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो नि त होइन। अनि त्यसले गर्दाखेरि त्यो उहाँहरूले डेलिभरी दिन नसकेको मैले नजिकबाट देखिराखेको थिएँ कि के कारणले भएर त्यो एउटा सर्कलमा भएपछि थाहा पाइन्छ नि त। त्यसले गर्दा उहाँहरूको त्यो भ्रष्टाचारको ब्यागेज चाहिँ म लिन चाहन्न थिएँ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन त? किनभने अरू पनि त थिए नि त पार्टीहरू त होइन, रोजाइहरू थियो धेरै, हामी कहाँ त पार्टीको त खाँचो छैन नि त होइन।
हजुर।
राप्रपाले नै के कुराले चाहिँ आकर्षित भयो?
राप्रपाको चाहिँ के भयो भन्दाखेरि म जुन बेला त्यहाँ काम गरिराखेको थिएँ त्यहाँ मैले प्रत्यक्ष रूपमा एकदमै आक्रामक रूपमा धर्मान्तरण देखेँ कि, र त्यो धर्मान्तरण मेरै गाउँमा मैले त्यही कृषिमा काम गर्दाखेरि धर्म परिवर्तन एकदमै एग्रेसिभ रूपमा आक्रामक रूपमा पश्चिमाहरूले चाहिँ मिसनरिजहरूको मान्छेहरू आएर मैले प्रत्यक्ष रूपमा गाउँलाई कसरी परिवर्तन गर्दो रहेछ त, कसरी प्रलोभनमा पार्दो रहेछ, कसरी फसाउँदो रहेछ, कसरी म्यानिपुलेट गर्दो रहेछ भनेर देखेँ कि।
ए ए, धर्म परिवर्तन गर्नेहरू। ए।
अनि त्यो 2-3 वर्ष काम गर्दै गर्दाखेरि त्यो ठाउँ नै उनीहरूले बदलिसकेको थियो कि होइन। अनि त्यही अब हामी त कृषिमा काम गर्ने भएको भएर एक दिन एउटा मान्छे आएर मलाई के भन्यो भने हामीलाई त 50 बिघा जति जग्गा तपाईँहरूले दिनु पर्यो भनेर भन्यो। अनि मैले मसँग त त्यस्तो छैन, तपाईँले नगरपालिकासँग कुरा गर्नुहोस्, तर के को लागि चाहिएको त्यो जग्गा भन्दाखेरि भारतबाट एउटा गाउँ नै उहाँहरूले चाहिँ लिएर आएर त्यहाँ स्थापित गरेर अनि बस्ती बसालेर सबै त्यो इसाई गाउँ नै त्यसरी म्यानिपुलेट गरेर राखेर अनि त्यो गाउँहरूलाई त्यसरी आक्रमण गर्दो रहेछ क्या धर्ममा।
बस्ती बसाल्ने।
अनि त्यसले गर्दाखेरि म त अब धर्मप्रति अति आस्था पनि राख्छु होइन, सर्वधर्म मान्छु होइन, सनातनी हो, तर एउटा लार्ज पपुलेसन होइन, 80-85% भन्दा बढी सनातनीलाई चाहिँ निरन्तर यो धर्मनिरपेक्षताको सामान्य सिद्धान्त पनि पालना नगरेर जुन किसिमको आक्रमण मैले देखेँ, त्यसले गर्दाखेरि चाहिँ यो हिन्दू राष्ट्रको पहिचान भनेको चाहिँ सिद्धान्त विचार मात्रै होइन कि यो चाहिँ आत्मासँग जोडिएको कुरा हो, यो राष्ट्रको आत्मासँग जोडिएको छ कि हिन्दू राष्ट्रको पहिचान।
ए।
यो रहेन भने भोलि हाम्रो अस्तित्व नै रहँदैन भन्ने अनुभूति भयो। अनि त्यसले गर्दाखेरि चाहिँ यो सिद्धान्त बोकेको पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै थियो। र त्यस बेला राप्रपाले परिवर्तन गरेको थियो नि त आफ्नो नेतृत्व होइन, राजेन्द्र लिङ्गदेनजी आउनु भएको थियो। अनि उहाँको चाहिँ विचार, उहाँको स्पष्टता, शालीनताले गर्दाखेरि चाहिँ यो पार्टी चाहिँ एउटा राष्ट्रवादी कित्ता हो जस्तो लाग्यो कि मलाई आफूले, मैले एनालाइज गर्दाखेरि।
फिल भयो।
र उहाँहरूको नेतृत्वबाट पनि प्रभावित भएर म चाहिँ राप्रपा चाहिँ मेरो लागि राइट ग्राउन्ड हो, किनभने हामी राज संस्था मान्ने होइन, राज संस्थाप्रति आस्था राख्ने, देशमा एउटा अभिभावकत्व चाहिँ चाहिन्छ होइन। यो सङ्कट पर्दाखेरि संविधान, गणतन्त्र, धारा, उपधारा यो केही काम लाग्दैन भन्ने कुरा त हामीले भदौ 24 गते देख्यौँ नि त होइन।
जेनजीको आन्दोलनको बेलामा
जेनजेको आन्दोलनपछि देशलाई त के चाहिएको थियो 24 गतेको राति भने एउटा राष्ट्रको चाहिँ अभिभावक विहीन भएको, असुरक्षित महसुस गरेको समयमा सारा नेपालीले एक समयको लागि चाहिँ राज संस्था सम्झेको थिए कि, र त्यो सिद्धान्त चाहिँ म पहिलेदेखि बोक्ने भएको कारणले गर्दाखेरि राप्रपा मेरो लागि सही पार्टी थियो।
राजालाई भेट्नु भएको छ? मतलब पूर्व राजा ज्ञानेन्द्रलाई?
हजुर, भेटेको छु मैले राजा ज्ञानेन्द्रलाई, उहाँले बोलाउनु भएको थियो।
ए कहाँ निर्मल निवासमा कहाँ भेट्नुभयो?
होइन, उहाँ नगरकोटमा बोलाउनु भएको थियो, त्यति बेला हामीले एउटा समूहमा भेट्यौँ।
ए के कुरा भयो?
उहाँले केही विशेष राजनीतिक विषयबारे होइन, देशको अवस्थाबारे हामीलाई केही कुरा सोध्नुभयो, उहाँको चिन्ता व्यक्त गर्नुभयो। र उहाँको चाहिँ मलाई कस्तो लाग्यो, मैले धेरै नेताहरू भेटेको छु, एमालेको पनि सबै भेटेको होला, काङ्ग्रेसको धेरै नेता भेटेको छु, तर राष्ट्रपतिको त्यो चिन्ता र उहाँ यति अपडेटेड हुनुहुन्थ्यो वर्ल्ड पोलिटिक्समा, जियो पोलिटिक्समा, नेपालमा के भइराखेको छ भन्ने विषयमा चाहिँ पहिलोचोटि कसैमा राष्ट्रपतिको त्यो चिन्ता देखेँ मैले। नेताहरू भेट्नु र राजा भेट्नु चाहिँ कति फरक हुँदो रहेछ कि।
यहाँहरूले सुझावहरू दिने, मतलब सुझाव भन्दा पनि अब डाइलग गर्दाखेरिको होइन, आफ्नो ऊ पनि गर्नुभयो होला नि, ओपिनियनहरू दिँदाखेरि।
हजुर हजुर। अनि उहाँको चाहिँ कस्तो भने त्यो बेला आन्दोलनहरूको समय पनि थियो, अनि एउटै कुरा के थियो भन्दाखेरि जता जता जो लडे पनि होइन नेपाली नै हो होइन, कसैले राजा चाहिन्छ होला भन्छ होला, कसैले चाहिँदैन भन्छ होला, दुई पक्ष छ होला, काहीँ सुरक्षाकर्मी छ होला, तर कसैलाई चाहिँ अब केही दुर्घटना नहोस् होइन भन्ने किसिमको थियो कि उहाँको चाहिँ हामीलाई फिडब्याक।
ए
तपाईँहरूले राजाको यो एजेन्डा सुशासनको विषयमा आन्दोलन गर्दै गर्दा भिडन्त होला के होला त्यस्तो चाहिँ नहोस्, हिंसाबाट चाहिँ यस्तो कुराहरू स्थापित हुनु हुँदैन, दीर्घकालीन हुँदैन भनेर भन्नुहुन्थ्यो।
होइन, जति बेला यहाँ पोलिटिक्समा आउनुभयो, कति वर्ष अगाडिको कुरा हो यो?
3 वर्ष भयो म चाहिँ।
3 वर्ष भयो होइन?
हजुर,
त्यति बेला चाहिँ बरु अहिले अलिकति सजिलो होला, त्यति बेला राज संस्थाको कुरा गर्नलाई अलिकति गाह्रै थियो।
मैले चाहिँ 3 वर्ष अगाडिदेखि अध्ययन गर्ने क्रममा गत हिउँददेखि चाहिँ यो स्वीकार्यता बढेर गएको छ राज संस्थाप्रति, त्यस्तो लाग्छ मलाई।
अहिले चाहिँ
अहिले चाहिँ बढेर गएको छ, 1 वर्ष जस्तो भयो। पहिला मैले जोइन गर्नु बेलाखेरि म गाउँहरूमा जाँदाखेरिको माहौल र अहिले राज संस्थाप्रति गाउँहरूमा भएको अभिव्यक्ति, गाउँ समाजमा कुरा होइन, स्वीकार्यता चाहिँ बढेको छ। बढ्न त अब हजुरको केही समय अगाडि 1 सिट मात्रै थियो राप्रपाको, 1बाट 14 हुनु भनेकै यो एजेन्डाप्रति मान्छेहरूले विश्वास गर्नु न हो। राज संस्था मात्रैको कुरा होइन, राज संस्था पूर्ण समाधान हो भन्ने म कहिले पनि भन्दिनँ, तर राज संस्था सँगसँगै हिन्दू राष्ट्रको कुरा, सुशासनको कुरा, मलाई लाग्छ अहिलेको पोलिटिकल स्फेयरमा हेर्ने हो भने हामीले त्यो बिउ रोपेको हो कि यो भ्रष्टाचार विरुद्धको आवाजको चाहिँ होइन, भलै विभिन्न कोणबाट आवाजहरू उठ्यो होला, विभिन्न अभियन्ताहरूले उठायो होला, अहिले आएर जेन्जी त्यो आवाज बोल्न बाध्य भयो नि त होइन। उनीहरू सामाजिक सञ्जालको ब्यान्डको विषयले आक्रोशित थिए, त्यसपछि यो चाहिँ परिवर्तनहरू आयो, आक्रोश थियो, उकुस मुकुस आक्रोश थियो, हजुर,
पहिल्यैदेखि मान्छेमा एउटा एक किसिमको त्यो हुन्छ नि उकुस मुकुस आक्रोश पहिल्यैदेखि थियो। सामाजिक सञ्जाल चाहिँ एउटा न्यू भयो भनौँ न अब लास्टमा, किनभने त्यो त अब सबैलाई चाहिएकै थियो नि त, मान्छेहरू ट्रिगर गर्यो किन इन्गेज भइरहेको थियो नि त युवाहरू खास भन्यो भने होइन।
ट्रिगर गर्यो। हजुर हजुर। हामीले निरन्तर भ्रष्टाचारको विरुद्धमा त आन्दोलन गरेकै थियौँ नि त। मान्छेहरूलाई चाहिँ कसरी गलत राजनीतिक पाठ पढाउँदो रहेछ कि राजनीतिक दलहरूले, केही दलहरूले राप्रपाले चाहिँ राजा मात्रै ल्याउन खोजेको हो त्यो पनि तपाईँको निरङ्कुश राजतन्त्र भनेर त्यो बीजारोपण गरियो कि। अहिले पनि मैले यो जेन्जी आन्दोलन पश्चात केही जेन्जी समूहहरूको विचारहरू, उनीहरूको कुराहरू सुन्दाखेरि उनीहरूमा कति त्यो गलत इन्फर्मेसनहरू फिडिङ गरिएको छ भने उनीहरूको अभिव्यक्तिबाट थाहा पाइराखेको छौँ कि। अनि यो आवाज त हामीले बारम्बार सडकमा उडाउँदै उडाउँदै गर्दा मलाई धेरैले सोध्नुहुन्थ्यो कि राप्रपाको आन्दोलन कहिले सफल हुन्छ भनेर भन्नुहुन्थ्यो कि। मैले के भन्थेँ भने जुन दिन नेपाली जनतालाई, राप्रपाको कार्यकर्ता बाहेकका नेपाली जनतालाई भ्रष्टाचारको समस्याले घरमा छुन्छ, उनीहरूलाई व्यक्तिगत जीवनमा छुन्छ, तब राप्रपाको आन्दोलन सफल हुन्छ। हामीले नै गर्नुपर्छ भन्ने छैन, तर हुन त भयो नि त, होइन? यो जेन्जीलाई जब सामाजिक सञ्जाल ब्यान्ड भयो, उसले त्यो भ्रष्टाचारलाई हेर्न थाल्यो कि, किनभने त्यो आवाज उसको राइट रेस्ट्रिक्टेड जस्तो फिल भयो नि त। किनभने यो जमातको त हातमा 24 घन्टा मोबाइल हुन्छ, त्यसैबाट काम गरिरहेका हुन्छन्, होइन, इन्टरटेनमेन्ट वाट्सएभर। अनि त्यहाँबाट बल्ल मान्छेहरू सडकमा किन आयो भन्दा अब उनीहरूको घरमा पुग्यो कि समस्या।
हिन्दू धर्म र राज संस्थाको बिचमा चाहिँ एकदमै वेल एकदमै कनेक्सन चाहिँ रहेछ कि है।
हजुर,
अब यो कस्तो भन्दाखेरि यसपल्टै पनि जस्तो अस्ति दसैँको बेलामा राष्ट्रपतिज्यूले तलेजु भवानीको दर्शन गर्न जानु भएन नि होइन, उहाँको अब केही कारण बस अब सेक्युरिटीको कुरा नै भयो होला एउटा, अरू केही कारण पनि हुनसक्छ, बाहिर धेरै कारण आएन उहाँ नजानु भएको।
हजुर हजुर हजुर।
त्यति बेला त्यहाँको मान्छेहरूले एकदम धेरै के राजा भएको भए चाहिँ यस्तो हुने थिएन, राजा भएको भए त्यस्तो खालको चाहिँ त्यो राज संस्था र धर्मको कनेक्सन चाहिँ एकदमै रहेछ जस्तो पनि लाग्छ।
आस्थासँगै जोडिएको छ मान्छेहरूको, र अझै पनि धेरैवटा पूजापाठहरू नेपालमा अधुरो नै भइराखेका छन् कि। किनभने त्यो चाहिँ हामीले यो गुठीहरूसँग कहिलेकाहीँ कुरा गर्दा उहाँहरूले भन्नुहुन्थ्यो कि केही पूजाहरू हाम्रो छन् जुन अधुरो छन्, त्यो राजाले नगरिकन त्यो कहिले पनि पूर्ण हुँदै हुँदैन। र त्यो हिजो आज एउटा संस्थाको कुरा होइन, यो वर्षौँदेखिको कुरा हो नि त उनीहरूको चाहिँ, होइन, परम्पराको कुरा हो। त्यही भएर राज संस्थालाई चाहिँ एउटा व्यक्तिमा सीमित गरेर हेर्नु हुँदैन कि, यो त परम्परा, इतिहास, धर्म संस्कृतिसँग जोडिएको कुरा हो।
यो राज संस्थाको कुरा गर्दाखेरि आवाज उठाइरहँदा छ नि खुसबु, यहाँहरू जस्तो मान्छेले चाहिँ मैले यसो याद गर्छु कि अब जे भए पनि अब एउटा प्याट्रियार्कल हामीले जुन होइन कुरा गरिरहेको हुन्छ नि, कुरा मात्रै होइन, यसो हेर्दाखेरि त राजाको छोरा राजा हुने भन्ने जुन एउटा वंश छ नि होइन, त्यो कुरालाई हामीले चिर्न राजाको छोरी पनि पहिला जन्म्यो भने ऊ राजा हुनसक्छ भन्ने खालको त्यो खालको डिबेट, त्यो खालको चाहिँ नि हामीले कुनै अब राज संस्था आउला नआउला एउटा कुरा हो होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो खालको चाहिँ उठाएको देखिँदैन कि।
हजुर। यो कुरा हामीले भनेको छौँ, होइन। यो कुरा चाहिँ कहाँ हो नि, जनताहरूले पनि राजाको छोरा नै किन छोरा हुने, राजा हुने त छोरी पनि त हुनसक्छ, पहिलो सन्तान जे हुन्छ त्यो हुनसक्छ भन्ने कुरामा यसमा चाहिँ अहिले हामीले भनेको के भनिराखेको छौँ भन्दाखेरि अब राजा भएपछि त्यसपछिको मोडालिटी चाहिँ पहिलाको जस्तो शैलीमा हुँदैन। यो चाहिँ हामीले डिसाइड गर्ने कुरा हो। छोरी पनि हुनसक्छ राजा, होइन, रानीले पनि यो देशको सञ्चालन गर्न सक्छ भन्नेमा यसमा चाहिँ हामीले यो रिफर्मलाई एक्सेप्ट गर्नुपर्छ। यो नै हुनुपर्छ, छोरै हुनुपर्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ, होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यही किनभने हुनु नहुनु आउनु नआउनु आफ्नो ठाउँमा छ होइन, तर एउटा विचार दिँदाखेरि मध्ये यस्तो खालको के यस्तो खालको कुराहरू चाहिँ कहिले उठेको देखिँदैन, किन होला जस्तो प्रश्न चाहिँ आइरहेको हुन्छ कि हामी जस्तो बाहिरबाट हेर्नेलाई।
अब त हामीले ओपन हुनुपर्छ, अहिले हामीले ओपन हुनुपर्छ यस्तो कुराहरूको लागि, रिफर्म्सहरूको लागि, होइन, किनभने समय बदलिँदो छ नि त, होइन। अहिले पनि हामीले राप्रपाले नवीन समझदारी गर्ने भनेर आवाज उठाइराखेको छौँ नि त, होइन। राष्ट्रिय मेलमिलाप गरौँ, एकताको सरकार बनाऊँ, राज्यलाई चाहिँ अब चाहिँ भोलि फेरि यस्तो घटनाक्रम फेरि नदोहोरियोस्। किनभने 62-63 पछि हजुरले याद गर्छ भने जुन वार्ताको टेबलमा छ नि सबै स्टेक होल्डर अटाइएन नि त। राज संस्थासँग त्यो राज संस्थालाई एउटा स्टेक होल्डर मानिएन वा राज संस्था मान्ने शक्तिहरू पार्टीहरूलाई मानिएन र हामीलाई बाहिर राख्दाखेरि एउटा शक्ति त निरन्तर 30औँ वर्षदेखि सङ्घर्षमै रह्यो, त्यसकै उपज होला नि त चैत 15, होइन, राप्रपाको आन्दोलन, यो सबै कुरा यो पहिल्यै सहमति भएको भए, होइन, जस्तो हामीले भनेकै कुरा हुनुपर्छ भन्ने त होइन, होइन, तर वार्ताको लागि स्पेस त दिनुपर्छ,
तर नेगोसिएसनमा होइन, वार्तामा त्यो हुँदाखेरि चाहिँ सबै थरी भइदियो भने राम्रो हुन्छ भनेर अहिले राजेन्द्र लिङ्गदेनजीको त्यो ऊ पनि देखिरहेको थिएँ मैले, जस्तो सुनिरहेको थिएँ।
होइन। हो, हजुर हजुर हजुर। जस्तो इभन नेपालभन्दा बढी क्रिटिकल भएको हजुरको यो अब नेल्सन मण्डेलाको मण्डेला मोडल भनेर यसै प्रचलित होइन कि, होइन। उसले नेल्सन मण्डेलाले त्यो रङ्गभेदपछि चाहिँ जुन अब उहाँले अवसर पाउनुभयो त्यति बेला उहाँले शान्ति, होइन? अब सहमति, समन्वय, सहकार्य, सहअस्तित्वलाई स्वीकार नगरेको भए आज त्यो मुलुक त्यो अवस्थामा हुँदैन थियो नि त, होइन?
सर्वपक्ष।
उहाँले आफूलाई त्यस्तो गर्ने, उहाँलाई त अझ कति निर्मम टर्चर गरेर राखिएको थियो। उहाँले डिक्लार्कलाई ल्याएर उपराष्ट्रपति बनाएर होइन राष्ट्रिय सहमतिको के मेलमिलापको सरकार बनाउनु भयो त। मैले पनि अहिले पनि के अपेक्षा गर्छु भन्दाखेरि राज संस्था मान्ने यो विचार, हिन्दू राष्ट्र मान्ने राप्रपा मात्रै होइन कि यो त एउटा बिग पपुलेसन छ नि त नेपालमा, होइन? जस्तो व्यक्ति राजा ज्ञानेन्द्रलाई अहिलेको सरकारले नबुझ्न सक्छ, नहेर्न सक्छ, तर यो पपुलेसनलाई कसरी बाइपास गर्न सकिन्छ भन्ने कुरा मैले बुझेको छैन। जब नव आएको चाहिँ हजुरको व्यक्तिहरू स्टेक होल्डर भए, होइन? नेपालको राज्यको अहिलेको सबैभन्दा राज्यले त्यसलाई स्टेक होल्डर मान्यो। जो पनि जेन्जीको सानोतिनो जस्तो समूह जोही मान्छेहरू अहिले स्टेक होल्डर भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राज संस्था, हिन्दू राष्ट्र मान्ने यो एउटा मेजर पपुलेसनको फ्र्याक्सनलाई बाइपास गरेर स्थिरता हुन्छ भन्ने परिकल्पना गर्नु त्यो ठिक होइन। र अहिले पनि मैले त्यही भएर यही कुरामा इन्सिस्ट गर्छु कि कुनै पनि पपुलेसनलाई बाइपास नगरौँ, विचारलाई बाइपास नगरौँ। हामीले भनेको कुरा नेगोसिएसन टेबल्समा गएर पारित हुनुपर्छ भन्न खोजेको होइन, तर त्यो स्पेस चाहिँ एउटा कमन प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ, नत्र देश कहिले पनि स्थिर हुँदैन। भोलि फेरि हामी आन्दोलित हौला।
स्थिरताको लागि पनि त्यो चाहियो भन्ने यहाँहरूको चाहिँ नि होइन लजिक भयो।
हजुर
र हिन्दू धर्मको कुरा गर्दाखेरि छ नि, अब यहाँलाई अब हिन्दू धर्मले मान्छेलाई किन आकर्षित गर्यो भन्नै परेन, एउटा त हामी यसैबाट नै आएको भइहाल्यो।
हजुर
एउटा हिन्दू धर्म भनेको दर्शन पनि हो नि, पद्धति, जीवन पद्धति भयो हाम्रो होइन, सबै कुराहरू भयो, अब ठुलो पपुलेसन भयो, सबै कुराहरू छ।
हजुर हजुर
तर यो आवाज उठाइरहँदाखेरि छ नि खुसबु, एउटा चाहिँ तपाईँहरूको कस्तो लाग्छ भने नि मलाई, तपाईँहरूभित्रै चाहिँ कहिले मिल्न नसक्ने के त्यो पार्टीभित्र होइन, खालि ग्रुपहरू हुने। किनभने हामीले जब आफू आफू एक भए पो अरूलाई एक हो भन्नलाई पनि त्यो हाम्रो मोरल ग्राउन्ड हुन्छ कि, त्यो किन त्यस्तो भइरहन्छ त्यहाँ?
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको त एउटा मान्छेहरू पनि कस्तो भने वेल ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्डबाटै आएको मान्छेहरू छ नि त, नयाँ भर्खर सिकेर आएको मान्छेहरू पनि छैन होइन।
हजुर हजुर।
तर पनि किन त्यस्तो हुन्छ होला जस्तो फिल चाहिँ भइरहन्छ। त्यहाँभित्रबाट चाहिँ के देखिँदो रहेछ? किन हामी बाहिर बस्नेलाई त के भयो होला, एजेन्डा एउटै छ होइन, उही एजेन्डामा गइरहेछ, तर किन व्यक्ति व्यक्तिमा गइरहेछ, त्यस्तो तरिकाले देश कसरी हाँक्न सक्छ भन्ने त्यो क्वेसन चाहिँ जहिले पनि रहन्छ कि।
यो पावर ग्रिड हुँदो रहेछ एउटा चाहिँ, होइन? अनि समयभन्दा अगाडि नै आफू नै सत्ता र शक्तिमा हुनुपर्छ, त्यो पावर कन्ट्रोल गर्ने र एउटा व्यक्तिमुखी राजनीति हुँदो रहेछ कि दलहरू चाहिँ, जस्तो अध्यक्ष सेन्ट्रिक हुने वा चाहिँ व्यक्ति सेन्ट्रिक हुने त्यस्तो हुँदो रहेछ। अनि यो समस्या चाहिँ हरेक पार्टीमा छ हेर्छ्यो, हरेक पार्टीमा हामीले हेर्दाखेरि गुट उपगुट होइन, एउटा यसको समूह अर्को त्यसको समूह भन्ने हुँदो रहेछ। तर त्यो शक्तिको लालसा कि के भने त्यो कुरा एकदमै स्ट्रङ हुँदो रहेछ कि पावर एक्सर्साइज।
सबै त्यो पावर एक्सर्साइजै भयो है, पावर एक्सर्साइजै।
किनभने पब्लिकको पनि टेन्डेन्सी के भयो भने पावरको वरिपरि बस्न चाहने, पावरको वरिपरि रहने, होइन? पार्टी क्याडर्सहरू पनि त्यो सेन्ट्रल जो फोकल पोइन्ट हुन्छ त्यसको प्रभाव बढी हुँदो रहेछ। त्यसले गर्दा राप्रपामा चाहिँ अहिले यो आवश्यक थिएन, होइन? अहिले देश सबैभन्दा क्रिटिकल अवस्थामा एउटा राष्ट्र राज्यबाट एक किसिमको जनताबाट एक्सेप्टेन्स पाएको पार्टी जस्तो लाग्छ कि एउटा चोखो देखिएको पार्टी भएको अवस्थामा राज्यको चाहिँ यो नेगोसिएसन्स लिड गर्नुपर्ने, होइन, यो सबै कुरामा लिडरसिपमा जानुपर्ने पार्टी इन्टर्नल क्राइसिसले गर्दा यसलाई एफेक्ट गरेको छ। यो सचिएन, यो प्रवृत्ति सुध्रिएन भने चाहिँ यो चाहिँ जस्तो राप्रपालाई अहिले घात गर्ने भन्दा पनि राज्यलाई नै घात, राष्ट्रलाई नै घात हुन्छ कि, किनभने राष्ट्रको मुद्दा बोक्ने पार्टी हो नि त यो त, होइन?
अब यहाँहरू चाहिँ नि है, अब एज अ पोलिटिसियन होइन, त्यहाँभित्र महिलाहरूलाई चाहिँ के हुँदो रहेछ, पोलिटिक्स गर्न कतिको गाह्रो सजिलो के रहेछ?
महिलाहरूको लागि पोलिटिक्स गर्न सजिलो छैन दिजु। मलाई त महिला र पुरुषको के अरे इक्वालिटीको कुरा गर्छन् नि, कहिले इक्वल हुनै सक्दैन के। किनभने एउटा महिला राजनीति गर्ने महिलाको जीवनमा, होइन, जस्तो म राजनीति गर्ने र एउटा पुरुष राजनीति गर्ने नेता, पुरुष नेता र म महिला नेताको कम्पेरिजन तुलनै हुँदैन कि।
किन?
किनभने म पार्टीको कार्यक्रममा जानु अघि म घरमा बिहान खाना पकाएर, खाना खुवाएर, होइन, मेरो फ्यामिलीलाई टेक केयर गरेर म भनेर एउटा पात्रको रूपमा मैले भनिराखेको छु। पार्टीको कार्यक्रममा जाने, दिउँसो फेरि त्यो एक्सेप्टेन्स दिएको छ भने पनि परिवारले एउटा त पर्मिसन लिन पर्यो, लिएको छ भने पनि जान त जाऊ तर भरे खाजा पकाउन आऊ है, बच्चाहरू आउँछन्, खाना पकाउनुपर्छ। यो पोलिटिक्समा मात्रै होइन, काममा पनि हस्बेन्ड वाइफ नेपालमा काम गर्ने छन्, अहिले त महिलाहरू काम गर्छन्, अफिस जान्छन् भनेर, तर समान रूपले छैन नि त। हाम्रो अवस्था र एउटा पुरुषको अवस्था समान छैन कि। हामी खाना पकाएर काममा जानुपर्छ, घर फर्किन्छौँ, हामी आराम गर्नु होइन काम गर्नलाई के।
फर्केर आएर
We come back to cook के फेरि बेलुका, होइन, कामदेखि काम, हाम्रो कामको अन्त्य नै छैन।
कामदेखि कामसम्म भयो।
र यो कुनै पुरुष नेताले बिहान खाना पकाएर, खाना भाँडा माझेर, घरको सरसफाइ गरेर, घरको रेस्पोन्सिबिलिटी लिएर, किनमेल गरेर, राजनीति गरेर, बेलुका घर आएर फेरि त्यही काम गराएर त्यो गरेर देखाइदियोस्, त्यो सक्दै सक्दैन कि। त्यो सङ्घर्ष छ। त्यही भएर म जति महिलाहरू पोलिटिक्समा हुनुहुन्छ नि, आफू यसमा आएपछि चाहिँ मलाई यति धेरै रेस्पेक्ट बढेर आयो कि अझ त्यो नेतृत्व तहमा भएको भन्दा पनि कार्यकर्ता तहमा प्राप्ति त राजनीतिमा थोरै मान्छेले मात्रै भनेको पदको प्राप्ति होइन, राजनीतिको उत्कर्ष त त्यो होइन, तर पनि पदको प्राप्ति त 10-15 जनाको होला।
हो नि,
तर त्यो 10-15 जनालाई त्यहाँ पुर्याउनको लागि हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरूले दिन रात मेहनत गरिराखेको छन् कि केही पाउँदैन उनीहरूले, केही पाउँदैन, आस्था मात्रै होइन।
आस्था मात्रै हो, एउटा आस्था र भोलि राम्रो होस् भन्ने चाहना मात्रै हो, होइन?
अनि बिहानदेखि बेलुकासम्म फिल्डमा खटिएको छ, गाउँ गाउँमा खटिएको छ, आफ्नो पैसा खर्च गरेको छ होइन। पदमा पुग्ने मन्त्री, प्रधानमन्त्री वा पार्टीकै पदहरू कार्यकारीमा पुग्ने त 10-15, 20 जना हुनुहुन्छ नि त। त्यो कति ठुलो योगदान होला कि म अहिले यस्तो सम्झिन्छु होइन, त्यो त्यसरी म गर्न सक्दिन्थेँ होला जस्तो लाग्छ कि मलाई त्यो डेडिकेसन। अनि विशेष गरी राप्रपाको मान्छेलाई मैले एप्रिसिएट गर्ने कारण चाहिँ 30 इयर्स त राप्रपाले एक किसिमको निषेधको राजनीति भोग्यो नि त, समाजमा पनि जन्ती मलामी नै वर्जित गरिएको थियो कि होइन। त्यही पनि निरन्तर राष्ट्रको लागि भनेर, एउटा एजेन्डाको लागि भनेर उहाँहरू जसरी डेडिकेटेड हुनुभयो, ह्याट्स अफ होइन।
अप्ठ्यारो थियो सिचुएसन।
र मैले भने नि महिलाको लागि एकदमै सङ्घर्ष छ, किनभने डिमान्ड गर्दाखेरि पनि फेयरली ट्रिट नहुँदो रहेछ कि लार्जर पर्सपेक्टिभमा चाहिँ।
एउटा चाहिँ हजुर
म फर्चुनेट छु, मैले चाहिँ राप्रपामा एउटा प्लेटफर्म पाएको छु र राप्रपाले महिलाहरूलाई अहिले चाहिँ अझ बढी प्लेटफर्म दिइराखेको छ होइन, यति प्रतिशत महिला हुनैपर्छ भनेर र इन्टर्नली पनि त्यो प्र्याक्टिस गरिराखेको छ।
इन्टरनल पनि त्यो उहरू भइरहेछ
र सायद अहिले नेपालमा अन्डर 40को चाहिँ सबभन्दा बढी केन्द्रीय सदस्यहरू राप्रपामै छन् होइन, 59जना युवाहरू हामी छौँ।
युवाहरू।
सो त्यो ब्रोड हुँदैछ, तर पर्सनली महिलाहरूको लागि चाहिँ त्यो राजनीतिलाई एउटा निरन्तर रूपमा लगिराख्न, यसमा टिकिराख्न सजिलो छैन। राप्रपा मात्रै होइन, हरेक पार्टीमा हजुरको प्रत्यक्ष निर्वाचितबाट कतिजना महिलाहरू छन् त?
यसपल्ट त झनै हो नि, त्यस्तो ठुल्ठुलो राजनीतिक दलबाट होइन, नेपाली काङ्ग्रेस जस्तो दलबाट एकजना जितेर आउनु भने पनि
एकजना, दुईजना, एकजना होइन, जम्मा 9जना, अरू त सबै समानुपातिकबाट आउनुभयो होइन, एकजना सहमहामन्त्री हुनुहुन्छ होइन, पदाधिकारी पनि के, सांसद पनि,
होइन, सांसद पनि एकजना, माओवादी जस्तो त्यत्रो स्ट्रगलबाट महिलाको त्यत्रो जेन्डर इक्वालिटीको कुरा उठाउँदै आएको पार्टीबाट एकजना जितेर आउनु भएको होइन।
अनि बिउ मात्रै छोडेको छ के सबैतिर।
त्यो
समानुपातिक प्रणाली नहुँदो हो त महिलाको रिप्रेजेन्टेसनै नहुने रहेछ। 6743जना वार्ड अध्यक्षहरूमा जम्मा 69जना महिला छ भनेको त ग्रामीण भेगमा त झनै बढी समस्या छ के।
अब एउटा चाहिँ एउटा आफैभित्रको स्ट्रगल जुन यहाँले भन्नुभयो नि होइन, आफ्नो सबै कुराहरू कामदेखि कामसम्म जानुपर्ने होइन, घरको सबै सकेर गर्नुपर्ने, त्यो एउटा भयो च्यालेन्ज।
हजुर,
अर्को चाहिँ यो हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेछ?
एकदमै मिक्स छ। कसैले म बाहिर गएको कुरालाई कसैले काम भनेर हेर्छ के, उसको काम हो यो भनेर, तर सबैले काम भनेर हेर्दैन फेरि होइन। एउटा वर्ग यस्तो हुन्छ जसले घुमिराखेको जस्तो देखिदिन्छन् कि, किनभने म महिला भएँ नि त, महिला पोलिटिक्स गर्ने, गाउँ हिँड्ने, स्वतन्त्र रूपमा हिँड्ने भन्ने पर्सपेक्टिभ इजिली एक्सेप्ट गर्न सक्दैन रहेछ कि लिडरसिप नै महिलाको होइन। त्यो समाजले चाहिँ यो हिँडिराखेको छ भन्ने तरिकाले दृष्टिकोणले हेर्दो रहेछ। तर एउटा पपुलेसन यस्तो छ कि बाफ्रे महिला भएर यस्तो लिडरसिप दिन सक्ने, यस्तो भाषण गर्न सक्ने, त्यो हामीले एक्सेप्टेन्स बढाउँदैछौँ।
त्यो एक्सेप्टेन्स पनि छ,
र I think मेरो जेनेरेसनले त्यो होइन, म भएँ, अब मैले अरू कन्टेम्पोरेरी हेर्ने हो भने सुमना, सोभिता होइन, धेरैजना हाम्रो यङ यो जेनेरेसनको लिडर्सहरूले चाहिँ अब वुमेनको लिडरसिपलाई टर्न अराउन्ड गरिराखेको छ। हामीले त्यो पर्सपेक्टिभ चेन्ज गर्दैछौँ जस्तो लाग्छ मलाई समाजमा।
त्यो बोलीमा देखिन्छ होइन, त्यो चाहिँ नि एक्टिभिटिजहरूमा देखिन्छ अहिले पछिल्लो चरणमा।
हामी आफ्नो स्ट्यान्ड लिन सक्छौँ, हामी गलतलाई गलत भन्न सक्छौँ, हामी कुनै नेताको चाहिँ समाउनु पर्दैन, we are self, we can do it on our own भन्ने किसिमको हामी गार्जियनसिप लिन्छौँ, मेन्टरसिप लिन्छौँ, एक्सेप्ट गर्छौँ। तर पहिलाको जुन जस्तो जुन राजनीतिक एउटा मैले सुनेको होइन, नेताकै पछि लाग्न पर्ने होइन,
ठाउँ पाउनको लागि,
ठाउँ पाउनको लागि आफूले योगदान कम गर्ने तर त्यो लाइनबाट गएर चाहिँ आफू पदमा पुग्ने, त्यो किसिमको राजनीतिको परिभाषा चाहिँ मेरो जेनेरेसनले बदल्दैछ।
किनभने ओपिनियन राख्ने नै कति ठाउँमा हुँदैन थियो नि त होइन, नेताले जे बोल्छ अनि त्यसको आधारमा हस हस हुन्छ भन्ने धेरै भइरहेको हुन्थ्यो कि कतिपय उसमा चाहिँ।
हुँदैन थियो। हो, हजुर
तर अहिलेको जेनेरेसनले चाहिँ आफ्नो ओपिनियन पनि राखिरहेछ, डिफर गरिरहेछ कतिपय कुराहरूमा होइन।
हजुर हजुर हजुर।
त्यो कुराहरू त्यो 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 गर्दा चाहिँ त्यो कति सहज छ त्यस्तो गर्नलाई चाहिँ?
यसो छ, पार्टीमा डिफ्रेन्सेस राख्दाखेरि सहजै त भन्दिनँ म होइन, तर अब त्यो प्र्याक्टिस चाहिँ सुरु भएको छ, त्यो स्पेस चाहिँ प्लेटफर्म चाहिँ छ अहिले, फरक मत फरक विचार राख्न पाइन्छ होइन। तर पार्टीको एउटा लाइन त हुन्छ नि, त्यो डिसिप्लिन र अनुशासन चाहिँ मेन्टेन गर्नुपर्छ। तर फरक मत इन्टर्नली राख्ने हो जस्तो लाग्छ कि मलाई होइन। अहिले चाहिँ सामाजिक सञ्जालमै सबैले छताछुल्लो गर्ने, सामाजिक सञ्जालमै विचार राख्ने गर्छन् होइन। मलाई चाहिँ के लाग्छ भने पार्टीभित्रको विषयहरू फरक मतहरू चाहिँ त्यहीँभित्र राख्ने स्पेस चाहिँ अझ फ्लेक्सिबल बनाएर दिनुपर्छ जस्तो लाग्छ।
यो राजनीतिमा violence against women in politics भन्छ नि होइन, राजनीतिमा पनि महिला हिंसा हुन्छ भनेर कति अब डिबेट सुरु भएको त धेरै भयो होइन, हामी कहाँ पनि त्यस्तो सिचुएसन छ?
छ, किन भन्दाखेरि अब हिंसा त अब फिजिकलै त म भन्दिनँ होइन, फिजिकल हिंसाको कुरा गरेको होइन। म एकचोटि एउटा इन्टरभ्यूमा गएको थिएँ अनि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँ त राम्री भएर तपाईँलाई लिएर हिँडेको रे नि त राजनीतिमा भनेर भन्नुभयो कि इन्टरभ्यू लिने मान्छेले। उहाँको बौद्धिकता, उहाँको मानसिकताको स्तर त्यो भोइलेन्सै हो नि त। त्यो उहाँले यसरी भन्नुभयो कि राम्री भएको कारणले चाहिँ तपाईँलाई नेताले अगाडि सारेको भनेर, त्यो किसिमको सोचाइ होइन, त्यो पनि मलाई हिंसै हो जस्तो लाग्छ। अब कति ठाउँमा चाहिँ त्यो पोलिटिसियन्स, वुमेन पोलिटिसियन्सहरूको लवाई खवाई हिँडाइ कहाँ गयो, को नेतासँग गयो भनेर नाम जोडिने विषयहरू, क्यारेक्टर एसासिनेसन्स होइन, यो छ।
क्यारेक्टर एसासिनेसन।
तर यो छ भनेर अब गुनासो गरेर बस्ने चाहिँ मेरो जेनेरेसनले चाहिँ गर्दैन। हामी फाइट ब्याक गर्छौँ, हामी झन् स्ट्रङली अगाडि बढ्छौँ जस्तो लाग्छ कि मलाई। एन्ड we are changing त्यो न्यारेटिभ अब चाहिँ होइन। पहिला चाहिँ कस्तो भने नेताहरूसँग अब काहीँ जानु पऱ्यो नि त, म पनि नेता हो, म महिला भएर सोच्दिनँ नि त। सुदूरपश्चिम जानु पऱ्यो, कर्णाली गयो, गएँ त, कुरा गर्नेले कुरा गर्दै गर्छ। मैले उसको त्यो कुरा, उसको मानसिकता, उसको सोचलाई मैले आन्सर गर्नै पर्दैन, किनभने म मेरो कामबाट, मेरो आचरणबाट मैले प्रमाणित गरिराखेको छु जस्तो लाग्छ। यो मेरो मात्र भोगाइ होइन, आम वुमेन पोलिटिसियन्सहरूको भोगाइ हो होइन। एउटा नेतासँग कुनै प्रोग्राममा गयो भने जजमेन्टल हुने होइन, जज गर्ने सोसाइटीले, काहीँ अब होइन रेस्टुरेन्टहरूमा बसेर गफगाफ गरियो भने ओहो किन यिनीहरू छुट्टै बसेर गफ गरेको होला भन्ने एकदमै यो यस्तो मानसिकता भएको मान्छेहरू चाहिँ छन्। अनि अझ सामाजिक सञ्जालहरूमा हामीहरूप्रति हुने आक्रमण होइन, एकअर्काको पार्टी होइन, कस्तो त्यो घृणा के घृणा फैलाउने, घृणामै व्यापार गर्ने कम्युनिटी समाज बन्यो कि अहिले। अनि महिला राजनीतिज्ञप्रति कस्तो तुच्छ टिप्पणीहरू गरिरहेको हुन्छ सामाजिक सञ्जालहरूमा, हेर्छु नि त होइन। मेरो पार्टीकोले अर्को पार्टीकोलाई, अर्को पार्टीकोले अर्को पार्टीकोलाई खेदो गर्ने, अब्युज गर्ने।
इन हाउस पनि फेरि होइन, इन्टरनल पनि त्यत्तिकै छ फेरि।
अनि भनेपछि यो चाहिँ छन चाहिँ छ होइन, तर I think हामीले एकदम स्ट्रङली फेस गरिराखेको छौँ जस्तो लाग्छ कि। अब चाहिँ त्यो अझै पनि एउटा पपुलेसन छ जसले फेस ब्याक के फाइट ब्याक गर्नु सक्दैन, फेस अफ गर्नु सक्दैन, तर हामीले चाहिँ त्यो कुराको एउटा नयाँ न्यारेटिभ चाहिँ सेट गर्दैछौँ होइन।
त्यो सेट गर्नको
तिमीहरूको विचारले हामीलाई फरक पर्दैन, मैले तँलाई जवाफ दिएँ भने चाहिँ होइन, चाहिने ठाउँमा जवाफ दिनुपर्छ, तर हरेक व्यक्तिलाई जवाफ दिएर हरेक कुरालाई गरेर गर्ने होइन, जस्ट मुभ अन जस्तो लाग्छ क्या मलाई स्ट्रङली।
त्यो न्यारेटिभ सेट गर्नको लागि पनि आफू वेल इन्फर्म चाहिँ हुनै पर्यो, आफू चाहिँ सशक्त हुनै पर्यो होइन।
आफू सशक्त हुनु पर्यो अनि स्ट्रङ हुन पर्यो, डिल गर्न सक्नु पर्यो। कोही कोही मान्छेहरू चाहिँ एकदम इमोसनल हुनुहुन्छ, मैले भेटेको छु, यसो भन्यो मलाई भनेर त्यो अब सामाजिक सञ्जालै चलाउन छोड्ने, पोस्टहरू हाल्नै छोड्ने होइन, त्यस्तो खालको पनि हुनुहुन्छ।
मलाई यसो भन्यो भन्ने हुन्छ।
तर हामीले I think अरूलाई इन्सपायर गर्न सक्दो मेहनत गरिरहेछौँ जस्तो लाग्छ मलाई। त्यो एकदमै थिक स्किन चाहिने रहेछ के।
यहाँले अघि कस्तो राम्रो मिडियाको एउटा उदाहरण दिनुभयो होइन, त्यस्तो खालकै अरू त्यस्तो त्यस्तो इन्टरनल साथीभाइकै बिचमा पनि त्यस्तो खालको त्यस्तो हुन्छ महिलाहरूलाई जस्तो?
एकदमै थिक स्किन चाहिने। महिलाहरूलाई अब यस्तो छ, त्यो मैले चाहिँ एकदम पोजिटिभ चेन्जेस पाएको छु। एज अ वुमेन लिडर मलाई दिने एक्सेप्टेन्स एकदमै पोजिटिभ छ। मेरो पार्टीमा एकदमै पोजिटिभ पाएको छु मैले चाहिँ। मैले यो मेरो पार्टी हो, मैले यहाँ राम्रो कुरा गर्नुपर्छ भनेर भनेको होइन, तर मलाई पार्टीको केडरहरूले नेता मानेको तह हेर्दाखेरि चाहिँ जस्तो एउटा मात्रै महिला नेतालाई बोलाएर हत्तपत्त कार्यक्रम गर्दैनन् कि होइन। अहिले मलाई धेरै ठाउँमा मैले कार्यक्रम जहाँ गरेको छु where I am the lead होइन, म चाहिँ मुख्य मुख्य भनेर भनौँ न, वक्ता वा चाहिँ नेताहरूमध्ये पनि मभन्दा धेरै सिनियर नेताहरूले पनि मलाई बोलाएर प्रमुख अतिथिमा राखेर त्यो प्रमुख अतिथि पद होइन कि मेरो बोलीको भ्याल्यु कति भएछ त, एक्सेप्टेन्स हो नि त।
मुख्य वक्ता, प्रमुख अतिथि।
नभए यस्तो मैले देखेको छैन कि पहिला पहिला महिला मात्र नेता भयो भने कार्यक्रममा मान्छे जाँदैन थियो।
अनि कतिपय ठाउँमा चाहिँ कस्तो भने हाम्रो कति महिलाहरूले पोलिटिसियनहरूले चाहिँ कस्तो पनि भोगिरहनु भएको छ भने महिलाहरूलाई ड्याक्समा चाहिँ राख्छ, आजभोलि चाहिँ पुरुष पुरुष देखेको आँखा बिजाउँछ नि त मान्छेहरूलाई होइन, अनि क्रिटिसाइज पनि हुन्छ है। त्यो भएर त्यो क्रिटिसाइजबाट बच्नको लागि, आलोचनाबाट बच्नको लागि उनीहरूले एकजना महिला चाहिँ राख्छ त्यहाँ ड्यासमा होइन, तर उहाँहरूले चाहिँ नि सम्बोधन पनि नगर्ने, बोल्ने स्पेस पनि नदिने, त्यस्तो पनि छ क्या। कतिले चाहिँ त्यस्तो पनि भोगिरहनु भएको छ क्या।
त्यो धेरै ठाउँमा हुन्छ र मैले हरेक पटक म त्यस्तो मञ्चहरूमा पुग्दाखेरि मैले भन्ने गरेको छु, बिस्तारै हाम्रो नेतृत्वले अब मेरो रेस्पोन्सिबिलिटी भनेको चाहिँ त्यो ड्यासमा बस्ने महिलाको सङ्ख्या बढाउने हो। हामी सधैँ यो रिबन के अरे यो के लगाइदिन्छ नि होइन, ब्याच लगाइदिने, फुल लगाइदिने, रुद्राक्षको माला लगाइदिने, खातामाला गर्ने, चुनावको बेला पछि पछि त्यो चाहिँ हिँड्ने होइन नारा लाउँदै, अनि खाना पकाउने ठाउँमा महिलाहरूले त्यहाँ खाना पकाएर खुवाउनु पर्ने, यो होइन।
ब्याच लाउने,
अब we have to change this भनेर मैले सधैँभरि यो आवाज चाहिँ स्ट्रङली उठाइदिइरहेको छु कि किनभने हामी जब हक अधिकारको कुरा गर्छौँ नि, हामी सफल हुने कुरा गर्छौँ नि, महिलाको सफलता, यो हामीलाई यो लुगा लाउन के पायौँ होइन, फ्रिडम कहाँ जान पायौँ, राति 2 बजेसम्म घुम्न पायौँ, यसले यसको मापन हुँदैन कि नेपालको पर्सपेक्टिभमा। हाम्रो हस्ताक्षर चाहिँ समाजमा चल्न पर्यो कि पालिकामा चल्न पर्यो, पार्टीमा चल्न पर्यो, राज्यको निर्णय लिने ठाउँमा हाम्रो हस्ताक्षर चल्न पर्यो होइन।
डिसिजन मेकिङ,
डिसिजन मेकिङमा, निर्णायकत्वमा हाम्रो उपस्थितिले हाम्रो स्वतन्त्रता, हाम्रो बराबरी, हाम्रो हक अधिकार, समानतालाई झल्काउँछ कि। यो अरू कुरामा बराबरी खोज्ने होइन, बराबरी चाहिँ यस्तो ठाउँ कुरामा खोज्नु पर्यो जस्तो लाग्छ मलाई होइन। अनि मैले पहिलोचोटि प्रधानमन्त्री हामीले पायौँ, मलाई त्यो कुरामा चाहिँ एकदमै खुसी लागेको थियो कि सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि चाहिँ, किनभने पहिला पहिला हजुरले हेर्स्या थियो भने शीर्ष दलको बैठक वा शीर्ष नेताको बैठक कहिले पनि महिला नेता नहुने, काहीँ पनि त्यो टेबल्सहरू हेर्छु, हाई एन्ड पोलिटिकल यो कुटनीतिक डिप्लोमेटिक मिटिङ्सहरू हेर्छु, काहीँ पनि हुँदैन।
सुशीलाका।
मैले धेरैचोटि यो विषय होइन, यो त जेन्टलमेन्स क्लब जस्तो थियो कि नेपालमा चाहिँ, अनि मैले चाहिँ जहिले पनि we have to turn around the table भनेर भन्थेँ। अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुभयो, एउटा सानो अचिभमेन्ट हो, तर उहाँको क्याबिनेटमा अहिले महिला एकजना मात्रै हुनुहुन्छ अर्को होइन, रेसियो 9:2 जस्तो छ। भनेपछि पितृसत्तात्मक सोच मात्रै होइन रहेछ नि त, केले रोकिराखेको छ भन्ने कुरा चाहिँ मनन योग्य छ।
र सहभागिता सँगसँगै भूमिकाका कुराहरू होइन, उसले कति चेन्ज गर्छ, के गर्छ भन्ने कुराहरू पनि रहेछ।
हो हो हो,
तर पहिलो शर्त चाहिँ कि सहभागिता नै हो सुरुवात चाहिँ।
सहभागिता हुनैपर्छ, हो त्यो नै हो। अहिले पनि मैले कम्प्लेन गरेको होइन, it's to सुन होइन, भर्खर प्रधानमन्त्री हुनुभएको छ, एउटा यो चाहिँ एकदमै विशेष म्यान्डेट लिएको सरकार छ, तर पनि महिला भएको कारणले पद पाउनुपर्छ, मन्त्री हुनुपर्छ भन्न खोजेको होइन कि मेरिटोक्रेसीमै बेस्ड हुनुपर्छ, हुन चाहिँ मेरिट्सकै आधारमा पाउनुपर्छ, क्वालिफिकेसन्स हरेक कुरा। तर महिलाहरू क्वालिफाइड छैनन् त, 9जना पुरुष हुँदै गर्दा, 8जना पुरुष हुँदै गर्दा एकजना मात्रै महिला हामीले भेटाउँछौँ त।
अरू कुराहरू पनि कति छ कि जस्तो अब बिस्तारै हामीले कति कुराहरू हेर्नुपर्छ भने त्यो ठाउँमा पुगेर भूमिकाहरू कस्तो भयो, कति महिलाहरू आउन सके। म हिजो, आज हामी मङ्गलबार यो रेकर्ड गरिरहेछौँ होइन, हिजो सोमबार कस्तो डिआइजीहरूले फुली लगाइरहेको थियो कि लगाइरहनु भएको थियो होइन, नेपाल पुलिसको ऊ भइरहेको थियो, बढुवा भएको अरू अरू कुराहरूमा यसो हेरेको दुईजना महिला एसएसपीहरू हुनुहुन्थ्यो कि जो चाहिँ नि हुन्छ नि त्यो प्रतिस्पर्धा मतलब त्यो ग्रुपमा, तर एकजना भए पनि राख्न सकिन्थ्यो जस्तो त्यस्तो फिल भयो।
हजुर।
पुरुष डिआइजीहरू अब राम्रो राम्रो क्वालिफाइड आउनु भएको छ होइन, त्यसमा केही छैन, तर अहिलेको समावेशी हाम्रो सिद्धान्त हामीले एक्सेप्ट गरेको होइन, अहिले संविधान त उहाँहरूले गएको छ भन्नुभएको छैन नि त, त्यो आधारमा त एटलिस्ट एकजना महिला त आउनु पर्थ्यो कि त्यो फुली लाउनेमा भने त्यो कस्तो भइरहेको थियो, आँखा बिजाइरहेको थियो क्या मेरो, हुन्छ नि एकजना त्यो त हुनु पर्थ्यो, कसरी नहेरा होला, कम्तीमा उहाँ प्रधानमन्त्री भएको भएर त हुनै पर्थ्यो भने जस्तो त्यस्तो के त्यस्तो खालको फिल चाहिँ नि कतिपय ठाउँमा हुने रहेछ।
हजुर हजुर, फिलिङ्स आउँछ। त्यही त हुन्छ। अब यो कुरा हामीले अभिव्यक्ति गऱ्यौँ भने नि, हजुरले यही कुरा सामाजिक सञ्जालमा राख्नु पर्यो भने तिमीहरू महिला भएकै कारणले पाउनु पर्ने होइन, त्यो न्यारेटिभ चाहिँ यस्तो स्ट्रङली बिल्डअप भएको छ कि महिलाहरूलाई महिला भएको कारणले चाहियो होइन, महिलाहरू सक्षम छन्, त्यही भएर हामीले महिलाहरू पनि त्यो प्रतिस्पर्धामा हुन पर्यो भन्ने कुराहरू हो नि त हाम्रो त।
अघि
अनि त्यसले गर्दाखेरि त्यो समाजबाट यस्तो विषयमा चाहिँ अझै पनि सोच चाहिँ हुन्छ नि कमजोरै छ।
हो, अनि अब राजनीतिमा महिला हिंसाकै कुरा गर्दाखेरि चाहिँ कति कुराहरू के अब अघि नै सुरुमै यहाँले भन्नु नि फिजिकल हुन पर्दैन केही कुरामा पनि, तर पोजिसन नदिनु होइन, भनेको जस्तो त्यो ठाउँहरू नपाउनु त्यो पनि हिंसा हो नि होइन।
हो।
जब ऊ त्यतिका धेरै यस्तो धेरै कन्ट्रिब्युट गरिरहेछ महिलाहरूले, समयको लगानी छ, उनीहरूले त्यो घरमा कति लडेर, अघि यहाँले भनौँ न कति लडेर बाहिर आउनुपर्छ। अनि एकदम इन्ट्रेस्टिङ एउटा कुरा के म हिँडिरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु नि त, कति विभिन्न पोलिटिकल पार्टीको महिलाहरूसँग कुराकानी गरिरहेको हुन्छु।
हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ कि एक ठाउँ चाहिँ कस्तो भएछ भने आफ्नो भेहिकल छैन होइन, भेहिकल नभएपछि अलि अगाडिकै कुरा हो यो 6, 7, 8 वर्ष भयो। अनि भेहिकल थिएन नि, एक ठाउँ आमसभा रहेछ, आमसभा होइन उहाँहरूको प्रोग्राम चलिरहेको रहेछ, 2-3 दिनको रहेछ। अनि अघिल्लो दिन चाहिँ एकजना मान्छेसँग आफ्नै कलिगसँग जानुभएछ कि, आफ्नै पार्टीको साथीसँग जानुभएछ। अनि उहाँलाई भोलिपल्ट कस्तो लागेछ भने त्यही मान्छेसँग गयो भने फेरि मान्छेहरूले के भन्ला है भनेर, अनि अर्को साथीलाई चाहिँ उहाँले म पनि तपाईँसँग जान्छु है भनेर भन्नुभएछ कि। अनि त्यहाँ कुरा काटेले चाहिँ के भन्छ, हेर हिजो एउटासँग आज अर्कोसँग आयो भनेछ के हुन्छ नि त्यो लेभलको है।
यो मैले देखेको छु, यो मैले देखेको छु यो कुराहरू, यो छ अहिले पनि हाम्रो समाजमा यो यसरी
हामी कहाँ छौँ जस्तो पनि लाग्छ कि कहिलेकाहीँ हुन्छ नि, कस्तो सानो सानो कुरामा अल्झेर कस्तो त्यो एउटा ठुलो एउटा लिडरसिपमा आउनुपर्ने कुराहरूमा बाधा बनेर कति मान्छेहरू त त्यहाँ सानो सानो कुराहरूले पनि रोकिन्छ नि त फेरि।
त्यो गाँठै फुकाउन सकिराखेका छैनन् कि मान्छेहरूले होइन।
गयो
अब यस्तो छ, यो हजुरले भने जस्तो यो जुन महिलाको भोगाईको कुरा गर्छु नि होइन, त्यो पार्टीमा मैले देखेको छु, हामीले आफै भोगेको कुराहरू हो कि होइन।
है
हामी त एकदमै एउटा आफ्नो इमान, इज्जत प्रतिष्ठामा बसेको मान्छे हो, हामीलाई यसको महत्त्व थाहा छ कि। तर केही समाजमा यस्तो खराब तत्त्वहरू छन्, उनीहरूले त्यो कुराहरूलाई चाहिँ त्यसरी चाहिँ मान्छेहरूलाई नै एकदमै भ्रमित गर्ने गरी होइन, महिलाको इमेजमै खराब हुने गरी यो यसरी बोलेको मैले सुनेको छु। र मैले चाहिँ म त एकदम कन्फ्रन्ट गर्छु यस्तो विषयहरू, म त सिधै कन्फ्रन्ट गर्छु।
है, किन महिला भन्ने बित्तिकै एउटा अर्कै के सिम्बलको रूपमा हुन्छ नि, एउटा अर्कै खालको के एउटा फिजिकल मात्रै हेर्ने त्यस्तो टाइपको चाहिँ अहिले पनि विभिन्न क्षेत्रमा त्यो देखिन्छ क्या। महिलाको मस्तिष्कको चर्चा कहिले हुन्छ जस्तो त्यस्तो फिल पनि हुन्छ।
हो, किनभने अब मलाई पहिला मैले सोसल वर्कमा काम गर्दा, डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि तपाईँ त कस्तो हिरोइन हुनुपर्ने मान्छे कसरी समाजसेवी हुनुहुन्छ भनेको अब त्यो समाजसेवीको डेफिनेसन के हो त होइन, कस्तो अब मैले सेतै साडी लाउनु पर्ने हो कि होइन, चटक्क पर्ने हिँड्नु नहुने हो कि।
चटक्क परेर हिँड्न नहुने।
अहिले पनि राजनीतिमा तपाईँलाई मलाई कति मान्छेले अहिले पनि भन्नुहुन्छ कि तपाईँ त मोडलिङ हिरोइनै गरेको भए हुन्थ्यो होइन, त्यो ठिक छ, उहाँहरूले त्यो राम्रो कम्प्लिमेन्टकै रूपमा लियो होइन, तर पनि भनेको नेता चाहिँ कस्तो हुन्छ त? म प्रेजेन्टेबल भएँ, मैले आफ्नो पर्सनालिटी मेन्टेन गरेँ भने मलाई चाहिँ यो एक्सटर्नल फ्याक्टरले मात्रै नै जज गर्ने। कुनै पनि पुरुष नेतालाई अहिलेसम्म तपाईँ राम्रो ह्यान्डसम भएको कारणले तपाईँलाई पार्टीले चाहिँ फ्रन्टमा राख्यो भनेर त भन्दैन होला। तपाईँलाई चाहिँ अध्यक्षले चाहिँ तपाईँ ह्यान्डसम भएको कारणले गर्दा होइन कार्यक्रमहरूमा फ्रन्टमा एक्सपोज गरे त भन्दैन। त्यस्तो एन्सरै दिनु परेको छैन होला। अब कतिले सोध्नुहुन्छ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्नुहुन्छ नि त होइन, पुरुष नेतालाई सोधिँदैन नि त यो प्रश्न,
घर परिवार र राजनीतिलाई कसरी म्यानेज गरिरहनु भएको छ भनेर।
कसरी म्यानेज गर्नुहुन्छ होइन। अब मैले के भने, म घरमा खाना पकाएर भाँडा माझेर यस्तो गरेर यस्तो गरेर आएको छु भन्ने कि म भन्दा मलाई सुविधा होला, सबैलाई सुविधा छैन नि त होइन। तर म पनि गर्छु, म आफू घरको पनि सबै कुरा गर्छु होइन। तर अब समयसँगै बदलिँदै जाँदो रहेछ कि रोल्स।
हो।
अब I'm more into politics now होइन, मेरो हस्बेन्डले मलाई सपोर्ट गर्नुहुन्छ होइन, तर म मेरो एउटा पात्र होइन नि त, देशभरि राजनीतिमा होमिने महिलालाई सबैलाई उसको हस्बेन्डले सपोर्ट गर्छ भन्ने छैन, परिवारले एक्सेप्ट गर्छ भन्ने छैन।
त्यो अलिकति अब फेरि यही कुरा पनि गर्नै पर्ने भयो कि जस्तो त्यसो गर्नको लागि चाहिँ त्यो ठाउँमा पुग्नको लागि किनभने व्यवस्थापन त गर्नु नै छ फेरि होइन, त्यो गर्दै पनि त्यो फाइट गर्दै एकदम एउटा डिग्निफाइड पोलिटिक्समा आउनको लागि चाहिँ एउटा महिलाले गर्नुपर्ने कुरा चाहिँ के के रहेछ?
हजुर। मलाई चाहिँ यति लाग्छ कि आफ्नो स्ट्यान्ड नछोड्ने होइन, अनि कम्प्रोमाइज नगर्ने अरू कुराहरूमा। जस्तो केही अचिभ गर्नलाई कम्प्रोमाइज गर्नु हुँदैन, वा केही चाहिँ हुन्छ नि, पहिला कस्तो चलन थियो अरे भन्दाखेरि अब नेताहरूले जे भन्यो त्यही मान्ने होइन, अनि होमा हो कालोलाई सेतो भन्यो भने सेतै भन्ने, त्यो किसिमको चाहिँ हामीले गर्नु हुँदैन कि। बरु प्राप्त नगरौँला वा ढिलो प्राप्ति गरौँला होइन, पद अवसर भन्ने कुरा ढिलो आउला, अर्न it, आफ्नो स्ट्यान्ड चाहिँ छोड्नु भएन, you have to earn it.
तर आफ्नो स्ट्यान्डमा चाहिँ रहनु पर्यो, Logical पनि हुनु पर्यो फेरि होइन।
लजिकल हुने, अध्ययन गर्ने, यो सबै कुरा मैले नेपालमा लिडर्सहरूमा अध्ययनको कमी देखेको छु। जस्तो तपाईँले एउटा सीमित एजुकेसन प्राप्त गर्नुभएको छ, तर वर्ल्ड त हरेक दिन यति फास्ट मुभ भइरहेको छ नि त, अपडेटेड हुनु पऱ्यो इन्टरनेसनल पोलिटिक्सदेखि लिएर इकोनोमीदेखि लिएर नेपालको इकोनोमीदेखि लिएर नेपालको पोलिटिक्स सबै कुरामा अपडेटेड हुनु पऱ्यो नि त हामी त होइन। किनभने महिलाहरूको चाहिँ मैले एउटा अब आज महिलाकै विषयमा यसरी कुरा गर्दै गर्दा आफूमा लगानी गर्न कन्जुसाइ गर्नुहुन्छ कि, जस्तो राम्रो साडी किन्नु पऱ्यो, महिलाहरूलाई चिन्ता लाग्दैन, दसैँ हजार होस्, कुर्ता किन्यो, यो किन्यो, कोट किन्यो, जुत्ता किन्यो, त्यो उहाँहरूको व्यक्तिगत चोइसको कुरा हो। तर पुस्तक किन्नुहुन्न, 100-500 रुपियाँ तिरेर तालिममा जानुभयो भने त्यो तालिम महँगो लाग्छ, 5,000को कुर्ता किन्न महँगो लाग्दैन होइन। भनेपछि आफूमा लगानी गर्ने कुरामा चाहिँ आफ्नो बौद्धिकता, आफ्नो पर्सनालिटी, आफ्नो इन्टेलेक्चुअल ग्रुमिङ गर्ने कुरामा चाहिँ इन्भेस्टमेन्ट गरेको नसोच्ने के
तपाईँहरूले यस्तो कुराहरू पार्टीमा गर्ने गर्नुभएको छ, नलेजमा लगानी गर आफ्नो भनेर?
गरेछौँ हामी। मैले यो त म त अब प्रशिक्षण विभागै रन गर्छु होइन, त्यसको नेतृत्व गरिराखेको छु। सायद नेपालमै प्रशिक्षण विभागको नेतृत्व गर्ने पहिलो महिला हो जस्तो लाग्छ मलाई होइन।
अनि you're doing very good, किनभने मान्छेहरू आइरहेछ होइन, ट्रेनिङहरू गरिरहेछ,
अनि त्यो कुराले चाहिँ मेरो पार्टी चाहिँ अलिकति लिबरल छ, अलिकति वे फरवर्डमा गइराखेको छ जस्तो लाग्छ कि मलाई। किनभने हाम्रो अध्यक्ष पनि अरू अध्यक्षहरूभन्दा यङ हुनुहुन्छ होइन, अनि ब्रोड हुनुहुन्छ यो कुराहरूमा।
Is clear के गरिरहेको छु भन्ने कुरा अलिकति क्ल्यारिटी पनि छ।
अनि त्यही भएर हामीलाई दिने अपर्च्युनिटी, यङ्स्टर्सलाई दिने अपर्च्युनिटीमा कम्प्रोमाइज गर्नुभएको छैन कि। सो मैले भन्न खोजेको महिलाहरूले चाहिँ आफूमा आफ्नो ग्रोथको लागि जब त्यो इन्भेस्टमेन्ट सोच्दैन नि, खर्च भयो भन्ने सोच्छ कि उनीहरूले, इन्भेस्टमेन्ट सोच्दैन। अनि त्यो एउटा त्यो नेतृत्व सफल हुनको लागि आफ्नोलाई त्यो हिसाबमा एउटा नेताको रूपमा इस्टाब्लिस गर्नको लागि आफूमा इन्भेस्ट गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, किताब पढ्नुपर्छ, तिखारिनु त पर्यो नि त, नभए त नयाँ पुरानोको कुरा हुन्छ कि नेपालमा।
पर्यो पर्यो समयको लगानी।
अनि त्यो मैले जहिले उहाँहरूलाई भन्थेँ, एउटा दाउरेको उदाहरण दिन्थेँ। अब त्यो एउटा नयाँ पुरानो दाउरीले चाहिँ अब आफ्नै ट्रेडिसनल तरिकाले काट्थ्यो अरे कि होइन, अनि त्यो मालिकले चाहिँ एक घन्टामा जसले बढी काट्छ म चाहिँ त्यसलाई म्यानेजर बनाउँछु भन्यो अरे। अनि त्यो नयाँ आएको दाउरीले चाहिँ 10 मिनट काट्थ्यो अरे, अनि 5 मिनट आफ्नो त्यो धार चाहिँ होइन के धार लाउँथ्यो अरे कि आफ्नो त्यो काट्ने वस्तुलाई, बन्चहरूलाई धार लाउँथ्यो अरे, अनि फेरि काट्थ्यो अरे। अनि उसको इफिसियन्सी आउटपुट बढी भयो नि त होइन, पुरानो एक्सपिरियन्स्ड होला, तर उसले त्यो एउटा बिचमा धार लाउने आफूलाई भन्न खोजेको मैले हामीमा आफूलाई धार लाएनौँ भने त पिछा छुट्छ नि त मान्छे त, नयाँले टेक ओभर त गर्छ नि त त्यस्तो भयो भने होइन।
त्यो भयो। अनि त्यसपछि आफ्नो आफ्नो आफू कहाँ जाने भन्ने भिजन देखेर पनि सायद अगाडि चाहिँ आउनुपर्छ होला जस्तो लाग्छ कुनै पनि प्रोफेसनमा, not only राजनीतिमा मात्रै नभएर होइन, मेरो लक्ष्य के हो त भन्ने खालको त्यो प्रायः पुरुषहरूले त्यो गरिरहेको हुन्छ जस्तो लाग्छ कि मलाई, म यो हुन्छ त्यसपछि यो हुन्छ त्यसपछि त्यो हुन्छ त्यो हुन्छ होइन।
हो हो, माइलस्टोन सेट गरेको हुन्छ।
अनि हामीहरूको चाहिँ अलिकति त्यति धेरै त्यो खास पोलिटिक्समा मात्रै समस्या होइन है, यो फेरि अरू क्षेत्रमा पनि छ।
पोलिटिक्समा त महिलाहरूले आफूलाई नेतै मान्दैन, नेता मान्दैन उनीहरूले, जहिले पनि उनीहरूको अर्को कोही नेता हुन्छ कि म त्यो लिन सक्षम छु, म चुनाव लड्न सक्षम छु, म लिड गर्न सक्षम छु, म वडाध्यक्ष हुन सक्छु, म मेयर हुन सक्छु, मन्त्री बन्न सक्छु, पार्टीको पदाधिकारी बन्न सक्छु भन्ने आफूलाई सोचेको हुँदैन।
तर आजभोलि चाहिँ अब सोच्न थालेको चाहिँ छ,
अहिले त भने नि मैले अहिले यो
सोच्न थालेको, गर्न थालेको, फाइट गर्न थालेको, इन्टरनल धेरैले उ गर्नुभएको छ क्या।
सुरु भएको छ। I think हाम्रो जेनेरेसनले एउटा राम्रो इक्जाम्पलले लिड गरिराखेको छ जस्तो लाग्छ। सबै पार्टीमा यङ्स्टर्सहरू आइराखेको छन् होइन, अनि स्ट्रङ ओपिनियन अनि एकदमै स्ट्रङ लिडरसिप।
अघि यहाँले अलिकति सोसियल मिडियाको कुरा गरिरहनु भएको थियो होइन, मलाई अलिकति सोसियल मिडियाको कुरा गर्नु मन छ।
हजुर
यहाँको एकदम स्ट्रङ भोइस आउँछ क्या त्यसमा, लेखिरहनु भएको हुन्छ, बोली पनि रहनु भएको हुन्छ होइन।
हजुर हजुर
यो अहिलेको मिसइन्फर्मेसनहरूको बारेमा पनि अस्ति यहाँले घृणास्पद यो हेट स्पिचहरूको बारेमा पनि तुरुन्तै कस्तो एउटा हुन्छ, सानो सानो भिडियो पनि बनाइरहनु भएको हुन्छ, सोसियल मिडियासँग एकदम कनेक्टेड भएर गरिरहनु भएको छ क्या।
हजुर हो हजुर हजुर
तर सोसियल मिडियामा कस्तो भइदिन्छ भन्दाखेरि सोसियल मिडिया अथवा हाम्रो सर्च इन्जिनहरूको अलिकति हामीले कुरा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ कि पहिला पहिला कुनै बेलामा कुनै जमानामा केही काम भएको थियो होइन, कुनै कुराहरू भएको थियो, त्यो कुरा चाहिँ नि अहिले खोज्दाखेरि पनि भेटिन्छ होइन।
हजुर।
त्यो खासमा त्यस्तो कुराहरूले कस्तो त्यो विगतले दिने दुःख हुन्छ नि, केही त्यस्तो हुन्छ?
यो यस्तो हो, यो कुरा हजुरले पनि पहिला मेन्सन पनि गर्नुभएको थियो, राइट टु बी फर्गटन भनेर होइन, एकदमै इम्पोर्टेन्ट कुरा हो कि जस्तो होइन मान्छे बिर्सिन पनि चाहन्छ र त्यसले प्रोफेसनली कति असर पर्छ त होइन।
मैले आर्टिकलै लेखेको थिएँ, किन बिर्सिन चाहन्छ क्या मान्छेले कति कुराहरू।
जस्तो करियर वाइज मान्छेले त ब्याकग्राउन्ड चेक गर्छ, ब्याकग्राउन्ड चेक सामाजिक सञ्जालमा गर्छ होइन, सामाजिक सञ्जाल चेक गर्छ।
अहिले त भएभरका एमएससीले भिसा दिनलाई पनि सामाजिक सञ्जालले हेर्छ।
ल जस्तो फर इक्जाम्पल अहिलेको नेताहरू होइन, अब रवि लामिछानेजीको कुरा गरौँ वा चाहिँ अब विभिन्न नेताहरू यङ लिडर्सहरू कसको कुरा गरौँ, 10वटा कुरा आइरहेछ नि त सोसियल मिडियामा, पुरानो पुरानो कुरा आइराखेको छ नि त। भनेपछि त्यो अब कहिले पनि त्यहाँबाट हट्दैन कि। तर विश्वको धेरैवटा मुलुकमा चाहिँ अब चाहिँ राइट टु बी फर्गटन हुनुपर्छ, किनभने त्यो मान्छे कुनै समय केही अप्ठ्यारोमा परेको थियो होला, आरोपित भएको थियो होला, तर उसले सफाइ पाएपछि त ऊ क्लिन भयो नि त। त्यो कुराहरू आउट हुनु पऱ्यो नि त।
त्यो पनि अनि फेरि मान्छेले सम्झिरहन चाहँदैन क्या कतिपय कुराहरू, जस्तो भनौँ।
हो, रिलेसनसिपको कुराहरू, अब अहिले यो जेन्जी पिरियडमा नेपो किड्सको कुराहरू होइन, मान्छेको पर्सनल रिलेसनलाई अब्युज गरियो, एक्सपोज गरियो, फोटोहरू प्रेषित गरियो, क्लिप्सहरू भाइरल गरियो भनेपछि त्यो व्यक्तिले त्यो चाहन्छ त?
एक्ज्याक्टली।
यो आन्दोलन होला रे, अब सफल होला रे, नेपाल स्ट्याबिलिटीमा जान्छ रे, तर हामीले अहिले आलोचित गरेका व्यक्तिहरूको होइन, लान्छना लगाएका व्यक्तिहरूको पर्सनल लाइफमा त त्यो त जीवन्त रहिरहने भयो नि त। त्यही भएर विश्वका विभिन्न देशमा चाहिँ राइट टु बी फर्गटन हुनुपर्छ भनेर बहस सुरु भइसकेको छ। त्यो बहस नेपालको सामाजिक सञ्जालमा जुन किसिमको घृणा, असंवेदनशील हिसाबले सामाजिक के अरे गैर जिम्मेवार तरिकाले सामाजिक सञ्जालको प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ नेपालमा अब बहस गरेर यसलाई लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा कस्तो छ भने मैले पनि अलिकति यो अनलाइन उ गरेको थिएँ कि यो राइट टु बी फर्गटनको नि, त्यो चाहिँ एकदमै जरुरी जस्तो किन लाग्छ भने जस्तो सर्च इन्जिनमा त भेटिन्छ नि त फेरि होइन।
हो
अनि अब यस्तो खालको कानुनहरू आयो भने चाहिँ मलाई बिर्सन देऊ, कति कति सम्झिरहने त, मलाई सम्झिन मन छैन नि त।
हो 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 हुन्छ
विगत मान्छेको जसको पनि हुन्छ होइन, कसको के हुन्छ, एकै दिनमा कसको कत्रो ठुलो दुर्घटना हुनसक्छ, कसैले 3 वर्षमा दुर्घटना हुनसक्ला होइन, कति कुराहरू छ।
हो
पहिला पहिलाको कति मान्छेहरूको पनि त कति भयो घटनाहरू भयो के भयो, उनीहरूको पालोमा त्यस्तो खालको अनलाइनमा कतिपय कुराहरू आउँदैन थियो, सामाजिक सञ्जालमा आउँदैन थियो होइन। जस्तो पर्सनल रिलेसनसिपकै कुरा गरौँ न, कुनै बेलामा सँगै खिचेको फोटो होला, जति बेला एकदम मन पर्थ्यो होला क्या त्यो मान्छे, सधैँभरि मनपर्छ भन्ने जरुरी छैन नि त होइन।
छैन छैन हो नि।
अनि त्यस पछाडि अब त्यो फोटो आयो, आइसकेपछि अब अहिले मलाई त्यो फोटो हेर्नै मन नलाग्न सक्छ कि, अब त्यो आफूलाई मेरो मेरो जिन्दगी मुभ अन भएर अन्त्य पुगिसक्यो होला, अथवा त्यो सम्बन्धित मान्छेको अन्त्य पुगिसक्यो होइन।
हो
अनि त्यो घरि न घरि देखाइदिँदाखेरि त्यसले हुने पीडा, त्यसले दिने दुःख है, त्यस्तो कुराहरूबाट त्यो ट्रमाबाट गुज्रिने मान्छेहरूको लागि चाहिँ यो राइट टु बी फर्गटनले चाहिँ के गर्दो रहेछ त भन्दा सर्च इन्जिनहरूलाई नै रेस्पोन्सिबल बनाएर ल मेरो त्यो कुरा हटाइदेऊ भनेर एउटा निवेदन दिने बित्तिकै उनीहरूले हटाउने त्यस्तो हुँदो रहेछ होइन।
हटाइदियो भन्छ, हटाउँछ रहेछ। हो,
खुसबुलाई कहिले त्यस्तो हुन्छ, विगतले दिएको दुःख त्यस्तो केही फिल हुन्छ?
मलाई चाहिँ म त I have been a very strong person होइन, अनि मैले यो सबै कुरा फेस गर्न सकेँ है। तर म भन्दै गर्दा धेरै मान्छेले फेस गर्न सक्दैनन्। अहिले हामीले देखिरहेको छौँ नि त, धेरै महिलाहरू वा पुरुषहरू पनि होइन, हाम्रै अब क्रिकेटर्सहरू, आर्टिस्टहरू, पोलिटिसियन्सहरू नै 10 वर्ष अगाडि मैले के कुरामा म स्ट्यान्ड लिएको थिएँ, आज मेरो त्यो स्ट्यान्ड नहुन सक्छ कि होइन। तर त्यो मिडियामा त त्यो कुरा छ होइन। भनेपछि यो राइट टु बी फर्गटन भयो भने त त्यो म अहिले हटाउन सक्छु नि त होइन। कुनै खेलाडीहरूलाई आरोप प्रत्यारोप भएको छ यहाँ होइन, होइन न्याय पाइसक्यो भनेपछि नाउ हिन उसलाई त लाग्छ होला नि त होइन, यो चाहिँ अब बिर्सिन चाहन्छ होला नि त, कति असर गर्छ नि त उसको आउने करियर होइन, अब फ्यामिली हरेक कुरामा।
तर उसले अर्कै न्याय पाइसक्यो नि, उसले त होइन भन्ने भइसक्यो।
भनेपछि चाहिँ सामाजिक सञ्जालमा ती सामग्रीहरू रहिरहनु, यो नियन्त्रण बाहिर जानु, यो कुरा चाहिँ ठिक होइन। त्यसले गर्दाखेरि विश्वमा यो अभ्यासमा पनि आएको छ धेरै ठाउँमा र राम्रो पनि गरेको छ यसले होइन। अनि त्यसपछि त्यसले गर्दा मलाई चाहिँ लाग्छ यो राइट टु बी फर्गटनको बहस अब अहिले त हाम्रो यो सरकारले गर्ने छैन, तर पनि भोलिको दिनमा हामी जब यो अब यङ्स्टर्सहरू पोलिटिसियनमा आइरहेछौँ, हामीले यस्तो नयाँ कन्सेप्टहरू जसले समाजलाई हितै गर्छ, यसलाई चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
छैन अब होइन पछि।
त्यस्तो किन विक बनाएन सामाजिक सञ्जालले कहिले पनि भने, किनभने म मेन्टली एकदमै स्ट्रङ छु र मैले लिएको डिसिजन्सहरू, मेरो जीवनमा भएका घटनाहरूको जिम्मेवार म आफै हुनुपर्छ र मैले त्यसलाई आत्मसात गर्नुपर्छ, होइन? अनि मैले कसैलाई ब्लेम गरेर केही हुन सक्दैन। तर सबै मान्छे मेन्टली स्ट्रङ हुन्छन् भन्ने चाहिँ छैन, सबैले लड्न सक्छन् भन्ने छैन। यहाँ त यतिसम्म मान्छेलाई मर्न बाध्य गराउँछ नि सामाजिक सञ्जाल, त्यस्तो किसिमको छ।
हो।
तपाईँको कस्तो भयो भने घृणा बिक्ने भयो कि। मैले अस्ति नै यो सामाजिक सञ्जालमा नि राखेको थिएँ, अहिलेको सबैभन्दा चल्तीको मुद्रा करेन्सी भनेको नै घृणा हो।
हो।
सामाजिक सञ्जालमा जति घृणा तपाईँले गर्न सक्नुभयो त्यसले तपाईँलाई सामाजिक सञ्जालमा त्यति नै बढी आय आर्जन गरिराखेको हुन्छ नि त।
तर त्यसले समाजलाई चाहिँ एकदमै नेगेटिभ वेमा लाने भयो कि होइन, एकदमै।
नेगेटिभ त यति नेगेटिभिटी त मैले लाइफमा, मेरो देशमा, समाजमा होइन कहिले यति नेगेटिभिटी र असुरक्षित महसुस गरेकै छैन।
मैले अस्ति प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो कि केही एडिटरहरू र अलिक सिनियर जर्नलिस्टहरूलाई बोलाउनु भएको थियो, एउटा भेटघाट थियो। अनि त्यहाँनिर उहाँले त्यो कार्यकारी प्रधानमन्त्री भनेर कुरा गर्नुभएको थियो, यस्तो कुरा पनि आइरहेछ, अनि त्यस पछाडि अन्तरिम संविधानको यस्तो कुराहरू आइरहेछ भनेर उहाँले आफ्नो बोल्दाखेरि भन्नुभयो। र मैले त्यति बेला एउटा कुरा भनेको थिएँ कि हजुरले कार्यकारी प्रधानमन्त्री भनेर भनिरहँदाखेरि र अनि उहाँले चाहिँ अर्को कुरा गर्नुभएको थियो कि त्यो सँगसँगै समाज यस्तो नेगेटिभिटी आइरहेछ अहिले, नकारात्मकताको कुराहरू अनि नेगेटिभिटीको कुरा पनि हजुरले गर्नुभयो। अब नेगेटिभिटी बिकिरहेको बेलामा यदि हामीले कार्यकारी प्रधानमन्त्री यो देशमा राख्यौँ भने त जसले बढी नेगेटिभ कुरा गरेर सामाजिक सञ्जालमा एकदम त्यो पकड जमाउन सक्छ, उ गर्न सक्छ, त्यो मान्छे नै भोलिको कार्यकारी प्रधानमन्त्री हो नि त यो देशको। सायद यतातिर पनि हामीले सोच्नुपर्छ होला कि पनि भनेको थिएँ कि, किनभने अहिलेको सिचुएसन हेर्दा त अलिकति हामीले कसरी पोजिटिभ वेबाट मुलुकलाई कसरी गाइड गर्ने, कसरी अगाडि लाने भन्ने त्यस्तो मान्छे पो चाहिएको छ त।
हो।
यहाँ नेगेटिभ बोल्ने मान्छेहरू अब पुग्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिलेको समयमा हजुरले भनेको जस्तो अब कार्यकारी प्रधानमन्त्री राष्ट्रपति भएका मुलुकहरूमा सबैतिर त्यस्तो छ त? छैन नि त। सच्चिनु पर्ने चाहिँ आम नेपाल जनता नागरिकले आफ्नो आचरण सच्याउनु पर्ने हो नि त।
यो यसमा चाहिँ छ नि, हो खुसबु, यसमा चाहिँ मलाई कस्तो पनि लागिरहेछ भने नि, यो कार्यकारी प्रधानमन्त्री भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एजेन्डा जस्तो लाग्छ मलाई होइन।
अनि यो व्यवस्थाको त समस्या होइन नि। हजुर हो, हजुर
यहाँको अध्यक्षज्यूले राजेन्द्र लिङ्गदेनजीले पनि बोलेको सुनिरहेको हुन्छु मैले। यसमा चाहिँ अलिकति स्टडी चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
You have to
हामीले भनेको कार्यकारी प्रधानमन्त्रीको एउटा महत्त्वपूर्ण आधार के हो भन्दाखेरि राज संस्था हुनैपर्छ। राज संस्था नहुँदाखेरि कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हामी कल्पना गर्न सक्दैनौँ। किन भन्छु न, हजुरले अहिले भनेको एक्ज्याक्ट कुरा के हो भन्दाखेरि पपुलिजममा राजनीति गर्ने देश हो नि त यो, विदेशीले हस्तक्षेप गर्ने देश हो नि त यो, होइन? हजुरको कार्यकारी प्रधानमन्त्री भयो एउटा दलको भयो र राष्ट्रपति त भयो छँदैछ, त्यो पनि दलकै हो, होइन? कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री एउटै दलको भयो भने निरङ्कुश हुन सक्छ नि त भोलिको दिनमा। एउटै दलको भएपछि त उनीहरूले त कु गर्न सक्छ नि त, होइन?
जे पनि गर्न मिलिहाल्छ नि, एउटै भइसकेपछि त कुरै भएन,
त्यसैले हामीले के भनिराखेको छौँ भन्दाखेरि राष्ट्रपतिको ठाउँमा राज संस्था भयो भने सबैको लागि एक्सेप्टेन्स पनि हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ नि त।
सबैको लागि एक्सेप्टेन्स हुन्छ भनेर र देश
कार्यकारी प्रधानमन्त्रीले कु गर्छु भन्दा सक्दैन नि त, वा राजाले कु गर्छु भन्दा सक्दैन नि त, होइन? त्यो दुइटै शक्तिले सक्दैन, किनभने एकअर्का फरक धारबाट हो। राजा चाहिँ राज संस्था भनेको पोलिटिकल फोर्सै होइन, कार्यकारी प्रधानमन्त्रीमा एक्जिक्युटिभ पावर्स छ, हजुर, होइन?
उनीहरू मिल्न पर्ने हुन्छ त्यो गर्नको लागि। र हामी कहाँ फेरि त्यो मिस्टेक पनि पहिला भइसकेको छ राज संस्थाबाट होइन त्यो,
अनि त्यसले गर्दाखेरि चाहिँ कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित गर्ने हो भने राज संस्था हुनैपर्छ, नत्र त्यो निरङ्कुश हुनसक्छ वा विदेशी हस्तक्षेपमा जान सक्छ।
किनभने अरू धेरै छ कि हामीले अरूको हेर्दाखेरि पनि कतिवटा देश, म पनि यसो अनलाइन स्टडीहरू गरेर हुन्छु कि यस्तो बारेमा डिजास्टर भएको घटनाहरू धेरै छ क्या।
हो।
जस्तो अब अमेरिकाको त अर्कै हुन्छ, उनीहरूको त निर्वाचनको सिस्टमै अर्कै छ नि त होइन, इलेक्ट्रोल भोटहरूको उनीहरूको अब अर्कै कुराहरू छ होइन। त्यसले गर्दाखेरि अघि हामी अलिकति त्यो उसलाई म थोरै उ गरौँ जस्तो लाग्यो कि कतिपय कुराहरूमा छ नि हामी विगतको कुरा गरिरहेको थियौँ कि विगतले दुःख दिने भन्ने कुराहरू महिला र पुरुषमा अलिकति फरक हुँदो रहेछ, के हुन्छ?
महिलाहरू चाहिँ कस्तो भन्दाखेरि भरपरी आएको समयमा परिवारमा केही आयो भने इमोसनली स्ट्रङ, तर सम्बन्ध, प्रेम, होइन, यस्तो सेक्रिफाइसेसको कुराहरूमा इमोसनली विक हुँदो रहेछ के, गलिहाल्ने हुँदो रहेछ। अनि केही भयो भने विचलित हुने, होइन? तर अब परिवारलाई केही पर्यो ओऱ्यो भने चाहिँ एकदमै पहाड जस्तो भएर उभिने, तर कति कुरामा चाहिँ इमोसनली विक पनि हुँदो रहेछ। र यो विगतको कुराले महिलाको चाहिँ लज्जा इज्जतसँग जोडिँदो रहेछ के। पुरुषले चाहिँ तपाईँको नेपालमा देखेको छ नि त, जस्तो श्रीमती मर्यो 2 महिनापछि मलाई त गाह्रो भयो, म त बिहे गर्छु, म त नत्र डिप्रेसनमा जान्छु भनेर बिहे गर्न पायो नि त पुरुषले, देख्यौँ त हामीले उदाहरण होइन। अनि उसलाई अँ हो बिचरा यो त बौलाउनै आँटेको थियो बिहे नगरेको भए भने। महिलाले श्रीमान मरेको 1 महिना 2 महिनामा म त गाह्रो भयो भनेर बिहा गरेको भए कसरी लिन्छ होइन? भन्नाले गर्दाखेरि हजुरले भने जस्तो महिलाहरूको इमोसनल कति कुरामा चाहिँ कमजोर हुन्छ के।
एउटा आफै पनि होइन, एउटा अर्को आफूमा भन्दा पनि कस्तो गर्छ होला पनि भने, जस्तो अरूले पनि के आफू आफ्नो सराउन्डिङ हुन्छ नि, पुरुषलाई भयो ए उसको थाहा थियो नि त, हामीलाई पहिल्यै थाहा थियो नि त होइन, तर महिलाको हुँदा चाहिँ यस्तो यस्तो नि, अब त्यही कुराले उसको राम्रो कुराहरूलाई पनि छोपिदिने कोसिस गर्ने चाहिँ।
हजुर। पुरुषको अब यो विवाहबारीको कुरामा पनि पुरुषको कतिवटा अफेयर थियो, को थियो भन्ने सोधिँदैन नि त, महिलाहरूको त्यो खोज तलासी गरिन्छ नि त होइन। त्यसले गर्दा त्यस्तो कुराहरूमा चाहिँ अलिकति महिलाप्रति समाजले राख्ने दृष्टिकोण फरक भएको भएर यो सबै इज्जत बचाइदिने जिम्मा चाहिँ महिलाको मात्रै हो भन्ने सोच छ नि त। त्यसले गर्दाखेरि पनि महिलाहरूमा अलिकति बढी प्रेसर भएको जस्तो लाग्छ मलाई।
यस्तो कुरामा कस्तो जीवनसाथी पर्छ भन्ने कुराले फरक पार्दो रहेछ।
Definitely, definitely.
खुसबुको सवालमा पनि त्यस्तो केही भयो?
मेरो सवालमा चाहिँ अन्डरस्ट्यान्डिङ लेभल एकदमै राम्रो छ हाम्रो होइन, डिफ्रेन्सेस कसको हुँदैन र होइन, ओपिनियन्सहरू।
सँगै बसेपछि
तर यो किसिमको प्रेसर, फ्यामिली प्रेसर कहिले पनि भएन। कहिल्यै मलाई चाहिँ राजनीति गर्नको लागि होइन के भन्छ होला मलाई, म यसरी हिँड्छु, 15-20 दिन म यात्रामा निस्केको हुन्छु, कहाँ बस्छु, के गर्छु होइन, त्यो मेन्टेन गर्नुपर्छ, एकअर्काको लागि मेन्टेन गर्नुपर्छ।
त्यो ट्रस्ट भएन भने चाहिँ फेरि महिलाहरूले काम गर्नै गाह्रो हुन्छ क्या।
हो, मेरो कुरालाई उसले करियर हेऱ्यो होइन, रिलेसनसिपमा हस्बेन्डले वाइफले गरिरहेको कुरालाई करियर, प्रोफेसनल वर्क भनेर त्यस हिसाबले बुझ्यो भने त राम्रो अन्डरस्ट्यान्डिङमा कहिले पनि अप्ठ्यारो हुँदैन। तर यो समाज चाहिँ त्यस्तो चाहिँ छैन है। यो रेयर केसेसहरू कम भनौँ न, अलिकति अर्बनतिर अब बाहिर पढेर आइसकेपछि मान्छेहरू अलिकति ब्रोड थट्सहरू राख्न थालेको छ, तर अझै पनि हामीले कुरा गर्दै गर्दा सहर केन्द्रित भएर कुरा गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यो एउटा। अनि अर्को कुरा कति कुराहरू परिवर्तन म यसो हेर्छु कि हाम्रो पालामा र अहिले धेरै चेन्जहरू चाहिँ भएको छ, नभएको चाहिँ होइन होइन।
हो।
किनभने कहाँ हामी कहाँ हाम्रो पालामा त एकदम गाह्रो, कसले के भन्ला कसो होला, ला उसले त हामीसँगै हिँडेको देखिसक्यो भनेर बिहा गर्ने महिलाहरू छ कि होइन, हिँडेको भनेको उनीहरू मोटरसाइकलमा चढेर कहीँ गएको थियो होला हुन्छ नि, त्यो त्यस्तो सँगसँगै बसेर चिया कफी खाएको पनि देखिसक्यो भनेर बिहा गर्ने महिलाहरू पनि हामीले चिनेको कति भनिसक्यो।
हो हो हो। हजुर।
फेरि अर्कोले एउटाले यसो भन्यो, म त्यो भएर म त के हो के हो, अर्कोले पनि भन्ला भनेर बिहा गर्ने भन्ने मान्छेहरू पनि छ, जसलाई चाहिँ गाह्रो पनि भयो लाइफमा होइन, कतिलाई त्यस्तोहरू पनि छ।
हजुर।
तर अहिलेको यङ जेनेरेसन त्यस्तो छैन नि त,
अहिलेको यङ जेनेरेसन्स त्यस्तो छैन, त्यसले गर्दाखेरि परिवर्तन नभएको त होइन, परिवर्तन हुँदै पनि छ।
उनीहरूले त्यो क्ल्यारिटी छ, उनीहरूले भन्छ के होइन। अहिलेको जेनेरेसनमध्ये मैले कतिको देख्दाखेरि चाहिँ उनीहरूले भन्छ कि आफ्नो विगतको बारेमा भन्छ होइन, आफ्नो कुराहरू त्यो क्लियर गर्छ। तर हामीहरूको पहिला पहिला चाहिँ उसमा कस्तो थियो भन्दाखेरि त्यो भन्यो भने झनै गाह्रो हुने क्या, विशेष गरी महिलालाई गाह्रो हुने, त्यस्तो चाहिँ एकदमै धेरै देखाएको छ।
यो चाहिँ तर सहरको मात्रै कुरा हो जस्तो लाग्छ दिजु मलाई होइन, किनभने सहर र मैले देखेको ग्रामीण क्षेत्रको परिवेश कम्प्लिटली फरक छ। अहिले पनि गाउँमा चाहिँ गाह्रो नै छ।
अहिले पनि गाउँमा चाहिँ गाह्रै छ।
सामान्य यो सम्बन्ध यस्तो कुराहरू भन्दा पनि जस्तो अहिले म बाजुरा गएको थिएँ केही समय अगाडि होइन, बाजुरामा एकजना हजुर महिलाको 15वटा बच्चा थियो कि, अनि 15औँ चाहिँ उसको सन्तान छोरा थियो, 14वटा छोरी थियो होइन, लगभग लगभग मभन्दा 3-4 वर्ष जेठी मात्रै हो, अन्डर 40को महिला।
फोटोहरू देखिरहेको थिएँ मैले,
भनेपछि हामी कहाँ छौँ त, समाज कहाँ छ त अझै?
छोरा पाउनको लागि उसले त्यतिका धेरै छोरी पाउनु पर्यो।
र त्यो दृष्टान्त नेपालको ग्रामीण क्षेत्र अझ यो पहाडी क्षेत्रहरूमा त धेरै ठाउँमा छ नि त होइन। म त त्यो एउटा उदाहरण मात्र दिएको, मैले भनेको सहरमा आएको परिवर्तन गाउँमा पुगिसकेको छ भन्ने चाहिँ हुँदैन।
मैले यो ब्याकग्राउन्ड किन गरेको भने अब यङ जेनेरेसनलाई, विशेष गरी यङ वुमेनलाई, अहिले अब जेनजीको मुभमेन्ट भयो, यो भयो, कति वुमेनहरू होइन, यङ वुमेनहरू, यङ जेनेरेसनहरू दुवै महिला पुरुष होइन आइरहेको अवस्था छ पब्लिक लाइफमा, उहाँहरूलाई दिने सजेसन के हुन्छ?
पहिला सुरु त यो जेन्जी मुभमेन्टमै हजुरले अलिकति एनालाइज गर्छौ भने पनि कतिवटा पुरुष पात्रहरू आए होइन, केही महिला पात्रहरू आए होइन, थोरै, धेरै थोरै, उनीहरूले स्पेस पनि थोरै नै पाए जस्तो लाग्छ मलाई।
थोरै
तर उनीहरूले आलोचना बढी पाए कि पुरुषभन्दा बढी आलोचित भए
महिलाहरू।
महिलाहरू जस्तो लाग्छ मलाई। यो जेन्जी मुभमेन्टमा पनि उनीहरूको आवाज चाहिँ सिरियसली त्यति सिरियसली लिएन जति पुरुषहरूको दबाब र प्रभाव छ। प्रधानमन्त्रीले हजुरहरूसँगै स्वीकार्नु भएको थियो, मैले त्यसमा टिप्पणी पनि गरेको थिएँ। एउटा प्रधानमन्त्रीको पदमा बसेको मान्छेले बाहिरी दबाब र प्रभावमा निर्णय लिन सकिरहेको छैन, अन्यलमा छु भनेर भन्नु त होइन, त्यो दुःख लाग्छ नि त, किनभने उहाँबाट धेरै अपेक्षा छ कि।
मैले स्टेटस देखिरहेको थिएँ फेसबुकमा।
उहाँ त मलाई कस्तो भने एकदमै रेबेल टाइपको लिडर हुनुहुन्छ होला प्रधानमन्त्री भएपछि भन्ने मैले एक्सपेक्ट गरेको थिएँ। तर उहाँलाई केही एक्सटर्नल फोर्सेसले यसरी दिक्कै हुने गरी होइन, हातै उठाउन पर्ने गरी चाहिँ बाध्य बनाइरहेछ, दबाब परिरहेछ भनेपछि त त्यो एकदमै मलाई एकदमै अप्ठ्यारो ठाउँ भयो होइन।
त्यो ठाउँ नै त्यस्तो केही अप्ठ्यारो ठाउँ होला अब त्यसरीले।
अनि यो महिलाहरूलाई पनि त्यो जेन्जी मुभमेन्ट पश्चात चाहिँ कम स्पेस दिएको, कम एक्सेप्टेन्स दिएको जस्तो मैले भोगेँ। अब म चाहिँ के भन्छु भन्दाखेरि हामीले महिलाहरूको समानता प्रतिनिधित्व कुरा गर्दै गर्दाखेरि सहरलाई मात्र हेरेर हुँदैन, म त सबैलाई गाउँ जानुहोस् भन्छु।
किन यङ वुमेनहरूलाई रोकियो पनि त कतिपय उसमा चाहिँ होइन, जस्तो मन्त्री हुनै रोक्यो होइन, कसैले केही भनिदियो भनेर कहाँ त्यसरी रोक्न पाउँछ त अनि कोही होइन।
मन्त्री बन्ने कुरामा रोकियो होइन, होइन अनि त्यही त होइन, त्यो डिसाइड गर्ने, त्यो सेट गर्ने चाहिँ को हो त होइन, त्यो अथोरिटी पनि होइन होइन।
एक्ज्याक्टली।
अनि जस्तो यही कुरा पनि आयो नि त होइन, एकजना जेन्जीको लिडरलाई चाहिँ महिलालाई मन्त्री बन्न रोकियो भन्ने न्युजहरू आयो, त्यसलाई कन्डेम गरेको न्युज कति आयो त, किन रोकियो भनेर होइन, किन ऊ डिजर्भ गर्दैन र?
हो। किन रोक्यो भनेर कसले आवाज उठायो त?
मभन्दा कम्प्लिटली फरक विचारधाराको व्यक्ति हो होइन। रक्षा बमकै कुरा गरेँ मैले, म र उसको धेरै कुरामा आइडियोलोजिकल डिफ्रेन्सेसहरू छ, तर म उसमा एउटा साउन्ड लिडर देख्छु होइन, सुल्झेको जस्तो लिडर देख्छु म होइन।
कस्तो मेच्योरिटी देखिन्छ क्या बोलीमा।
सो उसलाई त्यो मिडियाले पनि त्यो किन रोकियो भन्ने प्रश्न त कसैले उठाइदिएन नि त होइन। त्यसले गर्दाखेरि धेरै कुरामा हामीले काम गर्नु जरुरी छ, तर बिलौना गरेर बस्ने समय पनि छैन। अब त नेतृत्व निर्णायकत्वको ठाउँमा पुग्नको लागि यो सङ्घर्षलाई अझ सशक्त बनाएर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले अब सबैभन्दा इम्पोर्टेन्ट त देशै हो नि त होइन। म एकजना रेफ्युजी, हाम्रो झापामा चाहिँ क्याम्प थियो नि त भुटनिज रेफ्युजीको होइन, हजुरलाई पनि थाहा छ।
हो।
त्यहाँ एकजना रेफ्युजीले भनेको कुरा लास्टमा म यहाँ भन्न चाहन्छु। उहाँले मलाई के भन्नुभयो भने, नानी कमिलाको टाउको जत्रो मात्रै तिम्रो देश भयो भने, त्यो माटो तिम्रो भयो भने तिम्रो अस्तित्व रहन्छ, तिमी रहन्छौ कि। चाहे कमिलाकै टाउको जस्तो होस् तर देश देश हो। अहिले म जेन्जीको आन्दोलन पश्चात मैले अनुभूत गरेको कुरा त्यही नै हो नि त। 23 र 24 गतेपछि हामीलाई के भयो, एक रात कटाउन कति गाह्रो भयो 24 गतेको। कसले आएर हस्तक्षेप गरिदिने हो कि, कसले गरेको यो थाहा छैन, कतिखेर सेना सडकमा आउँछ होला जस्तो भनेर कुरेर बस्यो क्या हामीले होइन। त्यो डर, असुरक्षित महसुस,
हो, नेपाली सेनाले 10 बजेदेखिको सेक्युरिटी हामीले लिन्छौँ भनेर एउटा मेसेज मात्रै दिँदा पनि अलिक सेक्योर जस्तो फिल त्यो भएको थियो।
राहत भयो होइन। मान्छेले अभिभावक खोज्यो नि त त्यति बेला होइन, किन भन्दाखेरि मेरो देशै रहेन भने त केही पनि नरहने भयो नि त, भोलि बिहान उठ्दाखेरि एकादेश भयो भने के गर्ने भन्ने त्यो डर होइन।
हो।
त्यसले गर्दाखेरि हामी सबै चाहे जुनसुकै विचार बोकेको होस्, चाहे जुनसुकै दलको होस्, स्वतन्त्र होस्, हामीले प्राथमिकता र सेन्टरमा चाहिँ देशलाई नै राख्नुपर्ने रहेछ कि, देशलाई नै राख्नुपर्छ। हाम्रो व्यक्तिगत विचार र वादभन्दा माथि देश रहेन भने चाहिँ भोलिको दिनमा एकादेश हुनसक्छ कि, कथा भन्नुपर्ने अवस्था आउन सक्छ नि त। त्यसले गर्दाखेरि यो माटोको लागि भए पनि अहिले देशले स्थिरता खोजेको छ, स्थायित्व खोजेको छ। देशमा चाहिँ भित्री रूपमा हामी कमजोर भयौँ भने होइन, भित्री रूपमा हामीमा ध्रुवीकरण आयो भने त्यो शून्यता जब हुन्छ नि, त्यो शून्यतामा बाह्य शक्तिले हस्तक्षेप गर्ने हो। त्यसले गर्दाखेरि राष्ट्रको निम्ति सारा नेपालीले एकताको एउटा सूत्रमा बाँधिनुपर्ने अवस्था छ। देशको लागि एकजुट हुनुपर्छ। म फलानु पार्टी, म त्यो पार्टी, म यो वादी, म चाहिँ दलित, म आदिवासी, म जनजाति, म खस आर्य भन्नुभन्दा पनि म नेपाली भनेर भन्न थाल्यौँ भने देश देश रहन्छ।
Thank you. Thank you for coming and sharing your experience, knowledge, everything.
Thank you sir, धन्यवाद। हजुर, धेरै Thank you हजुरलाई यति राम्रो प्लेटफर्म दियो।